होइन?
हजुर नमस्कार।
यहाँ है।
आज हामी एउटा हाम्रै युथिरेको चाहिँ नि अभियन्ता साथी धीर भण्डारीजीको मैले यो किताब देखाइरहेको छु र यो अभिभावक शिक्षा उहाँले एउटा केही समय अगाडि यसको लागि चाहिँ नि तयार गर्नु भएर अपडेट गर्न चाहिँ सम्भव भएर छोटो समयमा किताबको फर्ममा हामीसँग हाम्रो हातमा परिसकेको छ र यो बजारमा पनि आइसकेको छ। यसै पुस्तकमाथि आज हाम्रो ध्रुव नेपालजीले चाहिँ समीक्षा गर्नुहुनेछ र हामी मध्ये केहीले चाहिँ यो किताब पढिसकेका छौँ र लेखक पनि हामीसँग हुनुहुन्छ धीर भण्डारीजी। र आज हामी चाहिँ समीक्षक, लेखक र पाठकहरूको बिचमा एउटा चाहिँ यो पुस्तकमाथिको चर्चा परिचर्चा चाहिँ आजको यो हाम्रो 493 श्रृङ्खलामा हामी यसमाथि छलफल गर्नेछौँ। र यसको चाहिँ नि फेरि हामीले विद्यालयहरूमा अभिभावक र चाहिँ नि यो प्रधानाध्यापकहरूलाई, प्राध्यापक के यो प्राचार्यहरूलाई नै पनि चाहिँ नि राखेर एउटा मोडेलमा हामीले यसको परिचर्चा कार्यक्रम गर्नु पर्ला भन्ने पनि चाहिँ नि सोचेका छौँ। त्यसमाथि पनि आज छलफल हुनेछ भन्ने मैले आशा गरेका छु। र यो कार्यक्रमको अन्त्यमा हामी यस्तो विभिन्न हामीलाई लागेको मोडेलहरू कसरी यो किताबलाई चाहिँ नि अभिभावकहरूको समक्ष पुर्याउन सकिन्छ भन्ने बारेमा पनि छलफल गरौँ भन्ने म अनुरोध गर्दछु। र म सबै अहिले चाहिँ म ध्रुवजीलाई यो किताबमाथि चाहिँ नि सरसर्ती उहाँको चाहिँ नि समीक्षा राखिदिनु भनी अनुरोध गर्दछु। ध्रुवजी।
नमस्कार। सर्वप्रथम यो धीर भण्डारीजीले यो किताबको बारेमा अस्ति नै हाम्रो यही फोरममा चाहिँ नि छलफल पाण्डुलिपिकै अवस्थामा हुँदाखेरि छलफल गर्नु पनि भएर छ। हाम्रै चाहिँ नि यो ग्रुपमा आइरहने धेरै साथीहरूले यसमा पढ्न पाइसक्नु भएको छ। उहाँहरूको चाहिँ नि यसमध्येका चाहिँ नि मैले हेर्दाखेरि 5जनाको चाहिँ नि यसमा कमेन्टहरू चाहिँ नि विज्ञहरूको दृष्टिमा यो पुस्तक भनेर जस्तो रमाकान्त सापकोटा सर, टिकाराम रेग्मी जो आइरहनुहुन्छ बेला बेलामा, भक्तराज रञ्जित, सुवर्ण कुमार कर्माचार्य र लक्ष्मण भण्डारी एकचोटि आउनु पनि भएको थियो हाम्रो। उहाँहरूको चाहिँ नि यसमा भनाइ चाहिँ नि रहेको छ। पढेर उहाँहरूले केही यसको बारेमा लागेको यो किताबको बारेमा लेख्नु भएको छ भनेपछि त केही हाम्रो साथीहरूले यो किताब पाइसक्नु भएको छ को बारेमा के छ भन्ने कुरामा जानकारी पाइसक्नु भएको छ। त्यही किताबको बारेमा अब प्रकाशन भएर आइसकेपछि पाण्डुलिपि स्तरमा त्यो छलफल भएको थियो। अब अहिले चाहिँ नि हामी किताब छापिएर आइसकेपछि चाहिँ हामी छलफलमा छौँ। पाण्डुलिपि हुने बेलासम्ममा हामीले गरेको छलफल चाहिँ नि लेखकको लागि चाहिँ नि अब इनपुट्सको रूपमा हुन्थ्यो भने अब हाम्रो प्रतिक्रिया भयो, उहाँले चाहिँ अर्को एडिसनमा यो एडिसनमा केही गर्न सक्नुहुन्न, जति छापियो त्यो अब पाठकहरूले जे भन्छन् पाठकको हातमा पुग्यो, अब पाठक स्वायत्त हुन्छन्, सार्वभौम हुन्छन्, उहाँहरूले जे भन्नुहुन्छ त्यो चाहिँ नि लेखकले स्वीकार गर्नुपर्छ। मैले यसो भन्न खोजेको थिएँ, उसो भन्न खोजेको थिएँ भनेर उहाँले भन्न सक्नु भएन भने त्यसमा कुनै ठाउँ रहँदैन। त्यसकारण जब किताब आयो त्यो चाहिँ लेखकको नाम मात्रै हो, किताबको चाहिँ त्यसमा अब भन्न बाँकी भनेर व्याख्या गरिरहन अधिकार चाहिँ हुँदैन। अर्को संस्करणमा त्यो कुराहरूलाई समावेश गर्न मात्रै उहाँले पाउनुहुन्छ। र मैले चाहिँ नि यो पाण्डुलिपि चाहिँ नि पाण्डुलिपि त नभनौँ, पुस्तक छापिएपछि लेखककै सौजन्यबाट प्राप्त गरेँ। जब पुस्तकको मूल्य चाहिँ नि 350 छ। भुँडी पुराण प्रकाशनले चाहिँ प्रकाशन गरेको जो टेक्स्ट बुकहरू, अरू किताबहरू पनि साहित्य किताबहरू र टेक्स्ट बुकहरू छापिरहने चाहिँ नि किताब प्रकाशनमा भुँडी पुराण भनेर नाम सुन्दाखेरि अलि हाँसो उठ्ने खालको हो, हास्य व्यङ्ग्य जस्तो चाहिँ सुनिन्छ भुँडी पुराण भनेर। यसका चाहिँ सुरु गर्ने मान्छे चाहिँ वास्तवमा भन्यो भने व्यङ्ग्य, नेपाली व्यङ्ग्यमा नाम कमाएको मान्छे चाहिँ अर्जुन पराजुली भन्नेले चाहिँ सुरु गरे हुनाले उहाँले चाहिँ नि एकदम व्यङ्ग्यात्मक तरिकाले कुरा गर्ने भयो हुनाले त्यो पुस्तक प्रकाशनको नाम पनि भुँडी पुराण राख्नु भयो होला।
Yoga meditation.
अनि यो अब यसमा चाहिँ नि जाँदाखेरि चाहिँ नि हेर्दाखेरि यो पुस्तक चाहिँ नि 192 पेज, लगभग 200 पेज सबै गर्दाखेरि लेखकका भनाइ अरू कुराहरू राख्दाखेरि चाहिँ नि अब लगभग 200 पेजको किताब छ। मैले एकदम छपाई चाहिँ नि राम्रो छ, चाहिँ कलेवर चाहिँ र भित्रको चाहिँ छपाई पनि एकदम राम्रो भएको किताब हो। योभन्दा महत्त्वपूर्ण यो चाहिँ बाहिरी चाहिँ कुराहरू भयो, यसले पनि किताबमा चाहिँ सौन्दर्यको लागि चाहिँ महत्त्व चाहिँ दिन्छ, त्यो दृष्टिकोणले मैले भने हो। र योभन्दा मुख्य कुरा भनेको यसको कन्टेन्ट कस्तो छ भन्ने कुरा हो। कन्टेन्टको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ नि मलाई के लाग्यो भने यो एउटा अभिभावकहरूको लागि र शिक्षकैहरूको लागि पनि, जो अभिभावक पनि भइहाल्छन्, त्यो र शिक्षकहरूले पनि अभिभावकहरूसँग चाहिँ इन्ट्राक्सन गरिरहनुपर्छ। यो किताब चाहिँ नि एउटा अनिवार्य किताब हो, सबैको म्यानुअलको रूपमा रहनुपर्ने। अहिले नभएको मान्छे पनि जसको बच्चा बच्ची हुर्किसकेका छन् ती मानिसका पनि नाति नातिना हुन्छन्, अरूलाई सिकाउन कुरा गर्नुपर्ने हुन्छ विभिन्न फोरममा बच्चा बच्चीको बारेमा अथवा कुनै प्रसङ्ग आउँदा कुरा गर्नुपर्ने हुन्छ। आफ्ना छोराछोरी हुर्केका मान्छेका पनि हामी जस्तो चाहिँ आफ्नो छोराछोरीहरू हुर्काइसकेका मानिसहरूले पनि चाहिँ नाति नातिनाको लागि अथवा छोराछोरीहरूलाई सिकाउनलाई अरू दृष्टिकोणबाट पनि यो एकचोटि पढ्न पर्ने किताब हो। सबैको लागि चाहिँ एउटा अनिवार्य किताब भन्नु पर्यो। अब चाहिँ जसरी हामी शब्दकोशहरूलाई भन्छौँ, शब्दकोश सबैको घरमा हुन्छ, राख्नुपर्छ, त्यस्तै गरेर एउटा चाहिँ यो किताब चाहिँ हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ अनिवार्य जस्तै चाहिँ एउटा राखिनुपर्ने, सङ्ग्रह गर्नुपर्ने, बेला बेलामा पल्टाएर रेफरेन्सको रूपमा हेर्नुपर्ने किताबको रूपमा रहेको चाहिँ मैले पाएँ। र यो त्यो नामको दृष्टिकोणबाट मात्रै मैले भनेको होइन, अभिभावक शिक्षा भने हुनाले चाहिँ नि सबैले राख्नुपर्छ भन्ने दृष्टिकोणले मात्रै भने होइन। यसलाई जुन किसिमले उहाँले प्रस्तुत गर्नु भएको छ, यसको कन्टेन्ट छ, यसलाई चाहिँ जुन सहयोग चाहिँ अब अभिभावकहरूले यसको पढ्ने मान्छेले पाउँछ, त्यो दृष्टिकोणबाट पनि यो चाहिँ नि त्यही दृष्टिकोणले त्यही चाहिँ नि लेभलको चाहिँ बनाउने प्रयास भएको छ। जस्तो यसको सुरुमै एउटा बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि हाम्रो चाहिँ नि अभिभावकहरूको शिक्षा बच्चा बच्चीहरूलाई राम्रो बनाउनको लागि हामीले स्कुल राम्रो हुनुपर्छ, अरू राम्रो हुनुपर्छ भनेर हामी भन्छौँ। स्कुल राम्रो हुनुपर्ने, शिक्षक राम्रो हुनुपर्ने, सरकार राम्रो हुनुपर्ने कुरा गर्छौँ र अभिभावकहरू चाहिँ नि ले चाहिँ नि केही जान्नु पर्दैन, स्कुल पठाइदिएपछि पुग्छ भन्ने खालको हामी सोचाइ गर्छौँ। त्यो कुराले होइन भन्ने कुरा यसमा चाहिँ नि उहाँले प्रष्ट रूपमा भन्नुभएको छ। र सबभन्दा इम्पोर्टेन्ट कुरा, जो बच्चा बाल बच्चा भएर पनि सबै मान्छे त आखिर हिजो सानोमा चाहिँ नि हुँदाखेरि, सानोमा हुँदाखेरि चाहिँ नि बालबच्चा सबै मान्छे भएका छन् र ठुलो भएपछि उसको दृष्टिकोण फेरिन्छ। त्यो कुरालाई चाहिँ नि उहाँले राख्नु भएको छ। यो अगाडि एकदम राम्रो इन्ट्रेस्टिङ सुरुको चाहिँ नि च्याप्टर चाहिँ बडा इम्पोर्टेन्ट चाहिँ तरिकाले कसरी प्रस्तुत गर्नुभएको छ भने बालबच्चाहरू के सोध्छन्, पहिला अभिभावकहरू बालबच्चाको बारेमा के सोध्छन्, चकचक गर्छ, यो बढ्ता चाहिँ नि यस्तो गर्छ, पढ्नै चाहन्न, होमवर्क गर्दैन भन्ने चाहिँ नि सोध्छन् अभिभावकहरूले, चाहिँ नि भन्छन् बच्चाको बारेमा गर्ने सिकायत त्यो हो। जबकि चाहिँ नि बच्चाहरूले के सोध्छन् फेरि, मेरो बाले यो बुझ्नुहुन्न, मलाई गर्न चाहेको कुरा गर्न दिनुहुन्न, मलाई कहिले कहिले फिल्म हेर्न जान मन लाग्छ, यस्तो कुरा गर्न मन लाग्छ, दिनुहुन्न, खालि पढ पढ भन्नुहुन्छ, खेल्न जान दिनुहुन्न भन्ने कुरा उसको छ। अभिभावकहरूले यो खेलिरहन्छ, पढ्नै खोज्दैन भन्ने कुराहरू छ। उनीहरूको दृष्टिकोण चाहिँ एकदम फरक छ। र वास्तवमा के हो त, वैज्ञानिकहरूले र अरू अध्ययनहरूबाट पनि के देखिया छ भन्ने कुरा अगाडि तिनवटा दृष्टिकोणलाई एकदम राम्रोसँग राख्नु भएको छ। केही बुँदाहरूमा, सामान्य मात्रै होइन, बुँदाहरूमा के भनिन्छ भन्ने प्र्याक्टिकल कुराहरू राखेर उहाँले कन्भिन्स गर्न खोज्नु भएको छ। सत्य कुरा के हो, न त बालबच्चाले भनिरहेको कुरा मात्रै चाहिँ सत्य हो, न त केटाकेटीले चाहिँ अभिभावकले भनिरहेको कुरा सत्य हो, चाहिँ सत्य के हो त भन्ने कुराहरू चाहिँ नि अन्त त्यहाँ राखिएको छ। बालबच्चाहरू खेल्न चाहन्छ, मलाई खेल्न दिएन बाबुआमाले भनेर भनिरहेछ भने चाहिँ खेल्न बाबुआमाले चाहिँ त्यो चाहिँ पढिरहन भनेर त कसैले पनि सक्दैन, खेल्नु त उसको अनिवार्य कुरा हो, नैसर्गिक अधिकार हो भनेपछि त त्यो कुरालाई त चाहिँ बुझ्नु पर्यो नि। कैयौँ बालबच्चाहरू चाहिँ नि खेलेरै सिकिरहेका हुन्छन्, अरू कुरा गरेर सिकिरहेका हुन्छन्, आफै अनुभूति गरेर सिकिरहेका हुन्छन्, त्यो कुरालाई गर्न दिने हो भन्ने खालको कुराहरू जुन चाहिँ सत्य कुराहरू छ, त्यसरी बढ्ता बालबच्चाले सिक्छन् भन्ने कुराहरूमा जोड दिएर उहाँले भन्नुभएको छ। यसरी तिनवटा दृष्टिकोण, हामी अभिभावकको दृष्टिकोणबाट हिजो बालबच्चा भए तापनि, आफै बालबच्चा भए तापनि अहिले हामी बालबच्चाको अभिभावक हुँदाखेरि कसरी फेरिन्छौँ दृष्टिकोणमा, र हामीले केही कुरा आफ्नो कुरा कति चाँडै बिर्सिन्छौँ, के खोज्थ्यौँ हामीले भन्ने कुरा बिर्सिन्छौँ र अनि अर्कै व्यवहार गर्छौँ र त्यसको सत्य के हो त, कसरी बनाउन सकिन्छ सत्य भन्ने कुराहरू चाहिँ नि यसमा अगाडि राख्नु भएको छ। र यसै गरेर चाहिँ उहाँले अरू पनि प्रस्तुति चाहिँ नि गर्दै जानुभएको छ। यसमा चाहिँ नि अनि अन्तिममा सबै पाठहरूलाई चाहिँ पढिसकेपछि हामी त पढ्दै जान्छौँ, बिर्सिँदै जान्छौँ, पछि के भएको थियो भन्ने कुरा धेरै सम्झिँदैनौँ। यो चाहिँ नि अलिक उमेरदार मान्छेले नै पढ्ने, अभिभावक भनेपछि अलि चाहिँ नि पहिला रेगुलर पढ्ने भन्दा अलि चाहिँ नि पाको उमेरको मान्छे भएको हुनाले र बच्चाहरूले पनि पढ्नलाई चाहिँ पढिसकेका कुरा रिकल गर्नुपर्छ, सम्झिनुपर्छ भनेर सम्झिनलाई उहाँले र गर्नुपर्ने के हो कुरा भनेर प्रत्येक पाठमा तिनवटा कुराहरू चाहिँ नि उहाँले अन्तिममा चाहिँ नि राख्नु भएको छ। एउटा त प्रत्येक चाहिँ नि पाठमा सार संक्षेप, यो पाठमा के भनिएको, मुख्य कुरा के भनिएको हो भनेर दुई तिनवटा बुँदामा उहाँले सार संक्षेप राखिदिनु भएको छ, जसले गर्दाखेरि त्यो पाठलाई फेरि रिकल गर्न सम्झिनलाई चाहिँ मान्छेलाई सहयोग पुग्छ, पाठकहरूलाई। त्यसपछि चाहिँ नि अब यो पढिसकेपछि गर्ने के हो त, दैनिक अभ्यासमा मैले गर्नुपर्ने कुरा के हो, के गर्दाखेरि हुने हो यो सिकिसकेपछि भन्ने कुराहरू, त्यसपछि दैनिक अभ्यासमा के गर्नुपर्ने भन्ने कुराहरू उहाँले आफ्नो अनुभवको आधारमा र चाहिँ नि अध्ययन गरेको आधारमा राख्नु भएको छ। र तपाईँले अभ्यास त यो गर्नुहोस् र केही कुराहरू प्रयोग पनि गर्नुहोस् न, यो प्रयोग गर्नुहोस् त के हुँदो रहेछ भनेर केही प्रयोग गर्नका लागि बुँदाहरू पनि दिनुभएको छ, चाहिँ प्रत्येक पाठमा दिनुभएको छ प्रयोगका लागि सुझाव उहाँको लेखकको तर्फबाट। यो गर्नुहोस् है, यो गर्दाखेरि तपाईँले के पाउनु हुँदो रहेछ, तपाईँका केटाकेटीहरूलाई कसरी चाहिँ नि सुधार्न चाहिँ नि अभिभावकको हैसियतले तपाईँ राम्रो अभिभावक हुन कसरी मद्दत पुग्छ, यो गर्नुभयो भने हुन्थ्यो कि भनेर पनि उहाँले राख्नु भएको छ। यो एकदम राम्रो टिप्स चाहिँ नि हो किताबको दृष्टिकोणबाट एउटा। त्यसकारण म्यानुअल भन्नलाई खालि पाठ मात्रै नभएर, उपन्यास जस्तो सरर पढ्ने नभएर अभ्यास के गर्ने र सम्झिनु पर्ने कुराहरूलाई चाहिँ हेल्प गर्नको लागि यो राखिएको छ। र यसमा विद्वानहरूले प्रत्येक कुराहरूमा के के भने भन्ने कुराहरूलाई बडा राम्रोसँग चाहिँ नि अध्ययनको फाइन्डिङ्सहरू उहाँले चाहिँ नि राख्नु भएको छ। र नेपालमा एउटा युनिसेफले एउटा प्यारेन्टिङ चाहिँ असल प्यारेन्टिङ, गुड प्यारेन्टिङको चाहिँ एउटा युनिसेफले किताब निकालेको छ। सबैलाई त हामीलाई थाहा पनि थिएन, उहाँको किताब पढेपछि, रेफरेन्स पढेपछि थाहा भयो। र त्यो कुरा अरू पनि चाहिँ विश्वमा धेरै किताबहरू लेखिएका छन् यो बालबच्चाहरूको लागि असल बनाउनको लागि चाहिँ चाहिने, अभिभावकहरूले जान्नुपर्ने ती कुराहरूमा चाहिँ नि यी छन् भन्ने कुरा केही सामान्य चाहिँ नि उहाँले चाहिँ नि बिब्लियोग्राफी दिनुभएको छ। र अहिलेको जमानामा इन्टरनेटबाटै पनि हामी धेरै खोज्न सक्छौँ। तपाईँले चाहिँ नि उहाँले एक ठाउँमा भन्नुभएको छ, बालबालिकाहरूलाई असल बनाउनको लागि बाबुआमाले केटाकेटी मात्रै पढेर पुग्दैन, बाबुआमाले पनि पढ्नुपर्छ, उनीहरूसँग कसरी व्यवहार गर्ने भन्ने कुरा जान्नुपर्छ। त्यसकारण त्यो कुराहरू चाहिँ नि तपाईँहरूले पढ्नुहोस् र यसमा चाहिँ ध्यान दिनुहोस् भन्ने कुरा उहाँले एउटा पाठमा राम्रोसँग चाहिँ नि सल्लाह दिनुभएको छ। त्यो कुरा सामान्य सल्लाह पनि होइन, त्यो प्रमाणित गरेर चाहिँ नि भन्नुभएको छ। प्रमाणहरू दिइकन अनि उहाँले चाहिँ नि त्यो कुराहरूलाई चाहिँ नि प्रुफ गर्नुभएको छ। र त्यसकारण हामीले अभिभावक हुनको लागि, असल अभिभावक हुनको लागि चाहिँ नि के चाहिन्छ, बच्चालाई मात्रै चाहिँ नि भनेर हुँदैन भनेर चाहिँ नि गरेकोमा उहाँले अभिभावकहरूको एउटा बडा राम्रो क्याटेगोरी चाहिँ तिन थरीका अभिभावक हुन्छन् भन्ने यसमा एउटा एक्जाम्पल छ, राम्रो चाहिँ नि एक्जाम्पल छ। एउटा अभिभावकहरू हुन्छन्, उनीहरूसँग पैसा छ, राम्रो स्कुलमा हालिदिएपछि ट्युसन स्युसन पढाइदिनु पर्ने भए पढाइदिएपछि पैसा चाहिँ नि दिएपछि बच्चा असल हुन्छन्, राम्रो हुन्छ, उनीहरूले चाहिँ नि केयर पाउँछन् भन्ने खालको अभिभावक।
ती चाहिँ नि अभिभावकहरूका वास्तवमा भन्ने हो भने केटाकेटीहरू झन् बढ्ता बिग्रिन सक्ने, बाबुआमाको माया नपाएर यताउता नपाएर बिग्रिन सक्ने खालका छन्, हुन्छन्। किनकि बाबुआमा भन्दा ठुलो शिक्षक हुन सक्दैन। उनीहरूलाई सिकाउने भनेको वास्तवमा धेरै सिकाउने भनेको बाबुआमाले नै हो, घरमै हो। र त्यसकारण बाबुआमाले खालि पैसा दिएर मात्रै असल बनाउन सकिँदैन बालबच्चालाई भन्ने कुराको चाहिँ एक्जाम्पल दिएर भन्नुभएको छ। पैसाले जे पनि गर्छ भन्ने कुरा हुँदैन भन्ने कुरा। अर्को अभिभावक छन् जो केही पनि जान्दैनन्, स्कुल हालिदिएपछि चाहिँ नि भयो, चाहिँ नि राम्रो चाहिँ नि भयो भनेका छन्, आफूले नजानेका कारणले उनीहरू बच्चाको लागि आफू खाइ नखाइ गरिकन एकदम चाहिँ नि दुःख गरिकन पनि छोराछोरीलाई खर्च गर्छन्, तर केही पनि जान्दैनन्। बच्चाले जे भने त्यही चाहिँ नि गर्छन्, स्कुलमा जे भयो गर्छन्, के भइरहेछ भने खोजीनीति गर्न सक्दैनन्। अर्का अभिभावक छन् जो धेरै धनी पनि होइनन्, ठिक्कका हुन्। अभिभावक बच्चाले के स्कुलमा के भइरहेछ भने पनि जान्छन् अनि आफ्नो बालबच्चाहरूलाई ट्युसन राखेर शिक्षकले पढाउने अन्ततिर गर्ने भन्दा आफैले मेहनत गरेर बच्चालाई सिकाउने प्रयास गर्छन्। घरमा होमवर्क पनि आफैले गराउँछन्, कहीँ खेलकुदमा लानु पऱ्यो भने पनि आफैले लान्छन् र राम्रो प्यारेन्टिङ दिन्छन्। स्कुलमा मात्रै हालेर पुग्यो भन्दैनन्। त्यस्ता अभिभावकहरूले जुन कुरा सिकाउँछन् ती चाहिँ नि वास्तवमा भन्ने हो भने राम्रो चाहिँ नि बच्चा भएर आएका छन् भन्ने कुरा उहाँको भनाइ छ। यसमा चाहिँ त्यो तिन थरी अभिभावक मध्ये अनि एक थरी त त्यो बिचरा पैसा नहुने नजानेकाहरू त बाध्य नै भए, तर पैसाले जे पनि गर्छ भनेर चाहिँ नि भन्ने, पैसा खर्च गरिदिएपछि पुग्छ भन्ने अभिभावकहरूले वास्तवमा प्यारेन्टिङको अर्थ नबुझेको जस्तो लाग्छ भन्ने कुरा चाहिँ नि अनि यसमा छ। र उहाँले बुझाउनलाई एउटा कुरा चाहिँ नि बच्चा बच्चीहरू हामीले धेरै भन्ने गरेका छौँ कि चाहिँ नि गिलो माटो हो, हामीले जस्तो बनाउन बच्चालाई बनाउन चाह्यो त्यस्तै बन्छन् भन्ने कुराहरू चाहिँ नि हामीले चाहिँ नि भन्दै आएको। केटाकेटीहरू चाहिँ नि कुमालेले चाहिँ नि बनाउने भाँडा बनाउने जस्तो गिलो माटो हो, जस्तो बनायो जस्तो भाँडा बनाउन खोज्यो जस्तो हो त्यस्तै बन्छ भन्ने कुरा हाम्रो चाहिँ नि भनाइ छ। त्यो हामीले सुन्दै पनि आएको। अहिलेसम्म यो किताब नपढ्ने बेलासम्म मलाई पनि त्यस्तो लाग्दै थियो, तर होइन, केटाकेटीहरू भनेको मलिलो माटो मात्रै हो। तपाईँले चाहिँ नि बिउ हाल्नु भएको कस्तो बिउ आउँछ, तपाईँले त्यसलाई मलिलो बनाउनुहोस् बच्चालाई, त्यसमा उसको प्रतिभा उसले पाउने तपाईँले मात्रै दिने चाहिँ नि वातावरणले मात्रै पनि पुग्दैन, उसका सरसङ्गत हुन्छन्, समाज हुन्छ, अनि उसको चाहिँ त्योभन्दा ठुलो कुरा उसको चाहिँ नि आफै आफ्नो चरित्र बोकेर आएको हुन्छ, आफ्नो इनहेरेन्ट चरित्र चाहिँ नि उसले केही बोकेर आएको हुन्छ, कुनै प्रतिभा बोकेर आएको हुन्छ, त्यो अनुसार बच्चा हुन्छ। त्यसकारण उसलाई तपाईँले वातावरण दिनुभएपछि चाहिँ आफै बन्छ। कहिले खेलकुद नगरे छोराछोरी चाहिँ बाबुआमाको छोराछोरी पनि एकदम राम्रो खेलाडी भएका छन्। बाबुआमाले कहिले चाहिँ केही नगरे चाहिँ नि मानिसका चाहिँ नि छोराछोरी पनि कहिले चाहिँ गीत गाउन एउटा चाहिँ नि गीत गाउन पनि नजाने मान्छेका छोराछोरी पनि चाहिँ नि एकदम राम्रो गायक सङ्गीतकार भएका छन्। त्यसकारण चाहिँ नि र कहिले चाहिँ नि लेख्नै पढ्नै नजानेको चाहिँ नि मान्छेको चाहिँ छोराछोरी पनि बडा राम्रा पण्डित विद्वान चाहिँ नि भएका छन्। हुँदाखेरि तपाईँले दिने भनेको मलिलो माटो हो, बच्चा बच्ची वातावरण दिनुहोस्, उसलाई चाहिँ नि बिग्रन नदिनुहोस्, राम्रो अभिभावक दिनुहोस्, वातावरण सिक्ने वातावरण दिनुहोस्, उसले सिक्छन् भन्ने कुरालाई चाहिँ नि उहाँ चाहिँ नि यसमा गर्नुभएको छ। जुन कुरा हामीले अहिलेसम्म सिकेको, केटाकेटीलाई गिलो माटो हो, जस्तो भाँडो बनायो जस्तो बनाउनु खोज्यो त्यस्तै बन्छन्, होइन मलिलो माटो मात्रै हो भन्ने कुरा चाहिँ बडा राम्रो भन्नुसँग भन्नुभएको छ। मलाई बडा घत पर्यो यो कुरा। र हामीले अहिलेसम्म सुनिरहेको भाष्य जुन कुरा चाहिँ हामी बुझिरहेको थियौँ त्यो कुरा होइन रहेछ, बच्चा मलिलो माटो रहेछ, गिलो माटो होइन रहेछ भन्ने कुरा चाहिँ यो मलाई चाहिँ नि यसबाट लाग्यो। र अरू कुराहरू पनि धेरै एक्जाम्पल्सहरू चाहिँ यहाँ छ। वातावरणले गर्दाखेरि चाहिँ नि एउटा चाहिँ एक्जाम्पल दिनुभएको छ, चाहिँ नि बच्चाहरूलाई चाहिँ नि वातावरण नहुँदाखेरि चाहिँ नि कोही मान्छेसँग सम्पर्क गर्न नदिँदाखेरि मान्छेले चाहिँ नि बोल्नै पनि जानेन, कि सामान्य कुरा पनि जानेन भन्ने कुरा छ। वातावरण भयो राम्रो पाउँदाखेरि चाहिँ नि एकदम राम्रो चाहिँ नि भएर आएको भन्ने एक्जाम्पल्सहरू छ। धेरै खालको एक्जाम्पल्सहरू उहाँले राख्नु भएको छ। र एउटा मलाई चाहिँ नि बडा राम्रो लागेको कुराहरू, भर्खर जन्मेको बच्चाहरू चाहिँ नि वास्तवमा भन्ने हो भने जेट ल्याग भएको जन्मिएको बच्चालाई तपाईँले चाहिँ कस्तो वातावरण दिनुहुन्छ त्यो अनुसार हुन्छ भन्ने कुरालाई भर्खर जन्मिया बच्चा जेट ल्याग भएको जस्तो आमाको गर्भबाट भर्खर जन्मिएको छ, त्यसलाई चाहिँ नि तपाईँले आउँदाखेरि त ऊ चाहिँ एउटा वातावरणबाट अर्को वातावरणमा आउँछ, हामीले चाहिँ एकदम फरक आए जस्तो त्यस्तै चाहिँ वातावरणमा हुन्छ। कस्तो चाहिँ तपाईँ दिनुहुन्छ, कस्तो इन्भाइरोमेन्ट, कस्तो कुरा त्यो अनुसार ऊ चाहिँ बन्छ भन्ने कुराको इक्जाम्पल पनि चाहिँ यसमा राखिएको छ। र यसमा 17वटा चाहिँ नि पाठहरू छन् र चाहिँ नि बच्चाहरूलाई चाहिँ नि सिकाउने कुराहरूमा उहाँले धेरै पक्षहरूमा चाहिँ नि जोड दिनुभएको छ। एउटा मान्छेको बच्चाहरूको बौद्धिक विकास, अनि सिपको विकास, प्रतिभाको विकास, बौद्धिक भन्दा चाहिँ अन्य प्रतिभा विभिन्न खालको हुन्छ, त्यो प्रतिभाको विकास, मानसिक विकास, बौद्धिक विकास, सामाजिक चाहिँ अन्य चाहिँ इन्ट्रेक्सनहरू कसरी गर्ने, समाजसँग कसरी घुलमिल गर्ने, ती कुराहरूमा पनि जोड दिएर त्यति मात्रै नभएर उहाँले चाहिँ अभिभावकको हैसियतले चाहिँ नि वातावरणलाई संरक्षण गर्नलाई केटाकेटीको माध्यमबाट वातावरण संरक्षण गर्न कहाँसम्म ध्यान पुर्याउनु पर्छ भन्ने कुराहरू समेत यसमा राख्नु भएको छ कि राम्रो चाहिँ कुरा चाहिँ लाग्यो। प्रायः चाहिँ हामीले चाहिँ ध्यान नदिएको। तपाईँलाई किफायत गर्नको लागि धेरै चाहिँ महँगा चिजहरू खुवाएर मात्रै हुँदैन, तपाईँले न्यापकिन डाइपरहरू मात्रै चाहिँ खर्च गरेर चाहिँ धेरै पैसा खर्च हुन्छ। न्यापकिन डाइपरहरूको चाहिँ नि खर्च जोगाउन सक्नुहुन्छ, त्यसलाई चाहिँ सामान्य कुराहरू गरेर। मैले नै दुईवटा छोरीहरू हुर्काउँदाखेरि यसो गरेको थिएँ चाहिँ नि, र उनीहरूले चाहिँ नि आफ्नो सानै उमेरदेखि चाहिँ नि सुसु गर्न सिके, उसमा गरे। त्यसमा चाहिँ नि मैले चाहिँ न्यापकिन चाहिँ नि कम खर्च भयो अभिभावकको हैसियतले, र न्यापकिन डाइपरहरूले चाहिँ वातावरण कति चाहिँ बढ्ता खर्च गरेका छन्, चाहिँ बिगारेका छन्, त्यो कुराहरू नेसनल चाहिँ संसारको स्रोत साधनलाई कति चाहिँ बिगारेको छ। त्यसकारण चाहिँ हामीले अलिकता प्रुडेन्टली चाहिँ खर्च गऱ्यौँ भने, बुद्धिमानीपूर्वक खर्च गऱ्यौँ, वातावरणमा समेत पनि कन्ट्रिब्युसन हुनसक्छ भन्ने कुराहरूलाई समेत जोड दिएर चाहिँ यसमा चाहिँ उहाँले चाहिँ राम्रोसँग लेख्नु भएको छ। र अन्त्यमा यो सबै कुराहरू गर्दाखेरि के टिप्सहरू के हुन् भन्ने कुराहरू सबै यसमा राखेर चाहिँ उहाँले लेख्या हुनाले र म यति भन्न चाहिँ सक्छु कि यो पुस्तक चाहिँ नि सबै अभिभावकहरूको लागि एउटा अनिवार्य हो। यसलाई चाहिँ एकचोटि पढ्ने होइन, दोहोऱ्याएर पढ्ने र चाहिँ नि अन्डरलाइन, मैले त धेरै ठाउँमा अन्डरलाइन गर्न चाहिँ गरी गरी पढिरहेको छु होइन, तपाईँहरूले पनि पढ्नुभयो भने यसमा अन्डरलाइन गर्नुपर्ने, सम्झिनुपर्ने, टिप्सको रूपमा बेला बेला फर्काइरहनु पर्ने, के गर्नुपर्ने छ भन्ने कुरा सम्झिरहने चाहिँ खालको हुन्छ। जो अभिभावक हुनुहुन्छ, अब धेरैजसो यहाँ बस्नुभएकोहरू त आफै अभिभावक हुने भन्दा पनि हजुरबा हजुरआमाको चाहिँ हैसियतमा आफै चाहिँ छोराछोरी भन्दा पनि नाति नातिना हुर्काउने अथवा नाति नातिनालाई सिकाउने उमेरमा हुनुहुन्छ। त्यो गर्दाखेरि उसकै बाबुआमालाई वास्तवमा भन्यो भने हजुरबा हजुरआमाहरू त बाबुआमाभन्दा ठुलो अभिभावक नै हुँदो रहेछ जस्तो लाग्दैछ मलाई पनि। मेरो पनि सानो नाति छ, अहिले उसको समय चाहिँ नि धेरै हामीसँगै बित्छ कि हजुरबा हजुरआमासँगै बित्छ। उसको बाबाआमा त बिहान उठेर चाहिँ हिँड्छन्, साँझ अबेला आउँछन्, एकछिन मात्रै यसो। उनीहरू एकदम क्याजुअल गार्जियन हुन्, रियल गार्जियन चाहिँ नि हामी हुनु चाहिँ नि हौँ। त्यस कारण हामीले नै सिकाउने भएको हुनाले हाम्रो उमेरको मान्छेहरूलाई पनि यो पढ्नको लागि चाहिँ नि एकदम उपयुक्त छ। मैले त बडा उपयोगी पाएँ, यहाँहरूलाई पनि चाहिँ पक्कै चाहिँ नि लागेको होला। र यसलाई चाहिँ नि मैले अब अघि सुवर्णजीले भन्नुभएको थियो, यो अब छ, हामीले यहाँ छलफल त गऱ्यौँ, अब यसलाई चाहिँ नि पुर्याउनलाई चाहिँ नि हामीले अभिभावकहरूसम्म चाहिँ नि असल अभिभावकहरूले सम्म त यो चाहिँ नि पढेर आफै किताब चाहिँ पसलमा देखेर अथवा नाम सुनेर पढ्नुपर्छ भनेर किन्नु होला, धेरैलाई त थाहा हुँदैन। अब आफ्नै छोराछोरीको बारेमा सबै थाहा छैन भनेदेखि स्कुलहरूले चाहिँ नि अब अहिले टिचर्स प्यारेन्ट्स टिचर्स एसोसिएसन भन्ने प्रत्येक स्कुलमा राखिएको हुन्छ। उहाँहरूसँग बेला बेलामा चाहिँ अभिभावक चाहिँ नि वर्षको वार्षिक उत्सवहरू हुन्छ, अरू बेला भएको बेलामा पनि चाहिँ नि के ऊ गरेर चाहिँ नि राखेर चाहिँ नि उहाँहरूले छलफल गर्ने बेलामा यसको बारेमा उहाँहरू प्रत्येक स्कुलहरूले चाहिँ नि राखेर यसमा भएका कुराहरू अभिभावकले जान्नुपर्ने कुराहरू यी हुन् है भनेर प्रत्येक चाहिँ नि स्कुलको वार्षिक उत्सव पिटिए प्यारेन्ट्स टिचर्स एसोसिएसनको चाहिँ कार्यक्रम हुँदाखेरि अथवा वार्षिक उत्सव हुँदाखेरि यसको बारेमा भएका मूलभूत कुराहरूमा र अभिभावकहरूले के बुझ्नुपर्छ भन्ने कुरामा छलफल गर्ने, बेला बेलामा इन्ट्रेक्सन गराउनु, उनीहरूलाई आएको बेलामा पनि यसको छलफल गराउने र आफूले गर्न शिक्षकहरूले मात्रै गरेर भएन भने त्यसका चाहिँ नि सञ्चालक समितिका केही मान्छेहरूले जिम्मेवारी लिएर यो किताब पढेर त्यसको बारेमा बुझाउने र केही स्कुलहरूले त सकिन्छ भने अब धीर भण्डारीजीहरू आफै पनि एभाइलेबल हुन सक्नु होला, अथवा अरू हाम्रै ग्रुपहरूमध्ये पनि केही मान्छेहरू उपलब्ध भएर त्यस्तो कार्यक्रमहरूमा गएर बताउने गर्ने गऱ्यौँ भने यो उहाँहरूले चाहिँ बुझ्नुपर्ने कुराहरूमा मद्दत हुन्छ र यसमा भएको कुराहरूलाई हामीले चाहिँ बुझाउन सक्यौँ भने जसले पढ्न सक्नुहुन्न अघि भनेका अभिभावकहरू र त्यस्ता आफैले पढ्न नसक्ने त्यस्ता अभिभावकहरूलाई पनि यो बुझाउन जरुरी छ र ती कार्यक्रमहरू मार्फत विभिन्न छलफलहरूका कार्यक्रम मार्फत उहाँहरूसम्म पनि पुग्न सकिने हुन्छ। जानकार अभिभावक चाहिँ मैले चाहिँ केही गर्नुपर्छ भन्ने पढ्न लेख्न सक्ने अभिभावकहरूले त यो किताब चाहिँ आफ्नै घरमा राखेर यसलाई चाहिँ आद्य हेर्ने मात्रै होइन, पढ्ने मात्रै, आद्यपान्त पढ्ने मात्रै होइन, मनन गर्न जरुरी छ भन्ने मलाई लाग्छ। किताबको मूल्य चाहिँ नि अब स्कुलहरूले पनि यो प्यारेन्ट्सहरूले चाहिँ नि स्कुलहरूले चाहिँ नि छुट्टीको दिनमा चाहिँ नि यो केही किताबहरू अहिले लाइब्रेरीको चलन भएको बेलामा केही लाइब्रेरीमा यसका किताबका कपीहरू चाहिँ नि राखिदिने र बच्चाहरूलाई हेरिकन पालो पालोसँग लगेर तिम्रो पढ्न जान्ने बाबुआमाहरूलाई यो एकचोटि पढ्नुहोस् भनेर एक हप्ताको लागि दियो, तिम्रो बाबुआमालाई पढाएर ल्याऊ भनेर भन्ने, अनि पछि सोध्ने अनि ऐच्छिक रूपमा चाहिँ के भयो पढ्नुभयो त भनेर कस्तो लाग्यो भनेर सोध्ने शिक्षकहरूले, अनि अर्को दिन अर्कोलाई दिने गरेर चाहिँ नि लाइब्रेरीहरूले चाहिँ नि स्कुलका लाइब्रेरीहरूले पनि त्यस्तो गर्यो भने चाहिँ यो धेरैजनासम्म पुग्न सक्छ भन्ने लाग्छ। र हामीले चेतनाको लागि चाहिँ नि अब अस्ति त धीर भण्डारीजीले गर्नुभएको छ, हाम्रै मिडिया रेडियो टेलिभिजनहरूका कार्यक्रमहरूमा पनि शिक्षाका कार्यक्रमहरू चाहिँ बनेका छन्, बन्छन्, हाम्रो पाठ्यक्रमले पनि बनाउँछ, अरूले पनि बनाउने बारेमा चाहिँ खालि विद्यार्थीहरूलाई पढाउने मात्रै नभइकन अभिभावकहरूले सुन्ने खालको चाहिँ कुनै चाहिँ कार्यक्रमहरू बनाएर त्यसमा पनि यसमा भएका र अरू भएका कुराहरूको पनि बेला बेला तपाईँहरूले यो बुझ्नुपर्छ भनेर कति कार्यक्रमहरू मार्फत यो किताबमा अथवा अरूमा अन्यत्र पनि लेखेका कुराहरू सिकाउन चाहिँ जरुरी छ। जसरी उहाँले चाहिँ जोड दिनुभएको छ, अभिभावकहरूले राम्रोसँग नजानिकन चाहिँ नि राम्रो चाहिँ नि समाज निर्माण गर्न सकिँदैन, स्कुलले मात्रै गर्न सक्दैन भन्ने कुरामा जोड दिनु चाहिँ भनिएको छ। हामीले चाहिँ थाहा पाएकै कुरा हो। त्यसमा चाहिँ नि यसले एउटा नेपालमा चाहिँ यो थपेको छ, विश्वमा त अन्यत्र भएकै थियो। यो चाहिँ त्यसकारण एउटा महत्त्वपूर्ण पुस्तक चाहिँ आएको छ भन्ने मलाई लाग्छ। त्यो दृष्टिकोणबाट यो जुन मेहनत गरेर धीर भण्डारीजीले यो किताब लेख्नुभयो, उहाँलाई चाहिँ हामी अभिभावकहरू सबैको तर्फबाट म साधुवाद दिन चाहन्छु। साधुवाद, धन्यवाद भनेको एकजना मान्छेले दिने हुन्छ, राम्रो कर समाजको लागि राम्रो काम गरेको मान्छेलाई भन्ने साधुवाद भावनाले म साधुवाद दिन चाहन्छु। र यो फोरम, आजको फोरम यसैलाई समर्पित। अस्ति नै पनि पाण्डुलिपि स्टेजमा चाहिँ नि यो त्रिय फोरमले चाहिँ एउटा इन्ट्रेक्सन कार्यक्रम गरेको थियो र त्यो बेला म चाहिँ उपस्थित हुन सकेको थिइनँ। आज चाहिँ नि पुस्तक आइसकेपछि समीक्षामा चाहिँ नि म पहिला चाहिँ नि बोल्ने चाहिँ अवसर मैले पाएँ, त्यसको लागि धन्यवाद। अरू पनि पढिसक्नु भएको छ, जस्तो रमाकान्त सर, सुवर्णजी लगायतहरूले जसले पढ्नुभयो अथवा नपढेको भए पनि यसको अनुभव अभिभावकहरूले गर्नुपर्ने केही अनुभवहरू चाहिँ नि हामीले यहाँ सेयर गऱ्यौँ भने यो लाभदायकै होला। आजको चाहिँ नि सेसन चाहिँ नि उपलब्धिमूलक होला भन्ने मलाई लाग्छ। म चाहिँ अहिले यति नै भनेर छुट्टिन्छु, किनभने यसमा धेरै छलफल हुन सक्ने भावनाले धेरै लामो मैले नै बोलिरहनु अरूको पनि कुरा सुन्नु भनेर म यतिमै टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
हस् हस् ध्रुवजी, एकदमै किताबले चाहिँ नि जे एउटा कुरो चाहिँ नि उठाउन खोजेको थियो त्यो कुरोलाई तपाईँले एकदम समीक्षकको धर्मबाट चाहिँ नि एउटा लाइन पनि नछोडिकन चाहिँ यहाँ राख्नुभयो। जस्तो लेखकको चाहिँ नि जुन पाठकलाई चाहिँ नि अलिकति इन्फोर्स गरेर भन्नुपर्ने कुरो चाहिँ किताबले उठान गरेको थियो, त्यो कुरोलाई चाहिँ नि तपाईँले चाहिँ वास्तवमा अन्डरलाइन गरेर राखे भनेको कुराहरू र हामीले पटक पटक ती विषयहरूमा यो किताबको लेख्ने चरणमा पनि निकै छलफल गऱ्यौँ र हामीसँग अभिभावक शिक्षासँग चाहिँ रिलेटेड हामीसँगै काम गरिरहनु हुने साथी लामो समयदेखि लाग्ने हुने रामकृष्ण शर्मा सर हुनुहुन्छ अनि रामचन्द्र सर पनि हुनुहुन्छ। हामी चाहिँ त्यो फिल्डमै गएर अभिभावकहरू भेटेपछि यसले पनि हामीलाई अलिकति इन्रिच गर्यो।
जस्तो अघि तपाईँले तीन किसिमको अभिभावक भनेकोमा वास्तवमा अहिले हामीले हेर्दाखेरि त त्यो आफू नपढ्ने अरूलाई पढ भन्ने चाहिँ अभिभावक हुँदो रहेछ, अनि अभिभावकले चाहिँ पढ्ने काम चाहिँ मेरो होइन भन्ने कुरो सोचेको हुँदो रहेछ। अब यसलाई चाहिँ उल्ट्याएर हेर्नुपर्ने बेला भएको छ। अब विद्यालयहरूले विद्यार्थी भर्ना गर्नुभन्दा पहिले चाहिँ अभिभावकलाई शिक्षा दिन जरुरी छ भन्ने चाहिँ वकालत गर्ने बेला भएको छ। किनभने शिक्षकले पनि विद्यार्थीलाई नै, अभिभावकले नै विद्यार्थीलाई नै एउटाले पढ भन्ने अर्कोले पढ्दैन भन्ने, अनि त्यो पढ्ने जिम्मेवारी चाहिँ विद्यार्थीलाई मात्रै खालि हामीले बोझ थुपार्ने गर्दाखेरि उसको चाहिँ नि सिकाएको उपलब्धिमा चाहिँ असाध्यै चाहिँ नकारात्मक असर यसले पारेको छ भन्ने चाहिँ हामीले चाहिँ अनुभव गर्दाखेरि विद्यार्थीहरूसँग चाहिँ बसेर कुराकानी गर्दाखेरि त्यो कुरोहरू देखिन्छ। त्यसो हुँदाखेरि अभिभावकहरू आफै चाहिँ पहिला चाहिँ किनभने जमाना बदलेको छ, पहिले अभिभावकहरूले पढ्ने पाउनु भएको थिएन त भन्नु मिल्यो, अब त पढेका अभिभावकहरू छन्, त्यसैले उहाँहरूले पनि त केही पढ्नुपर्छ भन्ने कुरो चाहिँ एकदम वकालत गर्ने चाहिँ यो स्टेजमा हामी आएको छौँ। र यु थ्रीहरूले चाहिँ आफूले गर्नुपर्ने एउटा यो कुरोमा, किनभने यु थ्री अभिभावकहरूको एउटा फोरम भएको कारणले अब हामीले चाहिँ नि जस्तो अघि ध्रुवजीले उठाउनु भएको यो बाजे पुस्ताको चाहिँ नि नातिसँग बडो सम्बन्ध हुँदो रहेछ, किनभने त्यो आफ्नो छोराछोरी हुँदाखेरि बडो व्यस्त भइँदो रहेछ, त्यो बेलामा उनीहरूले डिमान्ड गरेको कुराहरू पनि आफूले चाहिँ नि नभ्याएर नसम्झिएर धेरै कुरो पुरा गर्न सकिएको हुँदो रहेछ। अब अहिले आएर फिल भएको छ, कमसेकम हामीले नगरे पनि अब हामीले छोराछोरीलाई भन्यौँ भने तेस्रो पुस्तामा चाहिँ गएर अवश्य पनि केही चाहिँ सुधार हुने भएकोले यो किताब चाहिँ तपाईँले भने जस्तै यसलाई उपन्यास जस्तो एकचोटि सरसरी पढ्ने साहित्यिक किताब होइन, ध्रुवजीले ठिकसँग इन्डिकेट गर्नुभयो। यो पटक पटक पढ्ने, प्रयोग गर्ने, त्यो प्रयोगबाट आएको नतिजालाई चाहिँ आफैले मूल्याङ्कन गर्ने र अझ सकिन्छ भनेदेखि भविष्यमा लेखकलाई अरू किताब लेख्नको लागि हामीलाई चाहिँ मैले यो किताब प्रयोग गर्दा यस्तो देखियो, तपाईँले यसो गरिदिनु भयो, मैले यस्तो पाएँ भनेर केस स्टडीहरू पनि अभिभावकहरूले आफ्नो रियल आफूले चाहिँ अनुभव गरेको केस स्टडी राख्यो भनेदेखि त अझ यो किताब चाहिँ अर्को संस्करणमा योभन्दा पनि राम्रो चाहिँ नि अवस्थामा यसलाई बजारमा ल्याउन सकिन्छ भन्ने मैले आशा गरेको छु। आज हामीसँग यो अभिभावक शिक्षासँग जोडिनु भएको चाहिँ नि पहिलोचोटि आउनुभएको चाहिँ नि साथीहरू नै हुनुहुन्छ, जस्तो यहाँ प्रकृति कर्माचार्यजी हुनुहुन्छ। म चाहिँ पहिला उहाँहरूलाई आफ्नो परिचय गरौँ अनि हाम्रो कुराहरू अगाडि बढाउन गर्छु। प्रकृतिजी हुनुहुन्छ, विष्णु निश्चलजी हुनुहुन्छ, अनि एउटा चाहिँ नि यो सातवटा हाम्रो कोड मात्रै राख्नु भएको छ, उहाँले पनि आफ्नो भिडियो खोलेर तिनजना तपाईँहरूले परिचय गरौँ, हामी त अरू परिचित छौँ। अनि म अगाडि चाहिँ नि रामचन्द्र सरलाई चाहिँ नि अब हामीले चाहिँ नि भेटिएका अभिभावकहरू र यो किताबले उठान गरेको कुराको बिचमा चाहिँ नि अनुभव सेयर गर्न अनुरोध गर्छु। अघि के अरे हाम्रो रामकुमार कर्माचार्यले हात उठाइरहनु भएको थियो, केही छ तपाईँको भन्नु रामकुमार?
हजुर हजुर, नमस्कार। यो U3 सम्पूर्ण परिवारलाई सुन्नु भएको छ मेरो आवाज? म अलिक पसलमा छु, अलिक डिस्टर्ब भयो।
सुनिएछ, अलि सुनिएछ, सुनिएको छ। ल ल भन्नु, के अघि हात उठाउनु भएको थियो? भन्नु।
विगत लामो समयदेखि म आबद्धै थिएँ, कारणवश व्यस्तताले म त्यति सम्पर्कमा भनौँ न हाम्रो कार्यक्रममा जोइन हुन सकिनँ। जुन यो हाम्रो जुन यो किताब भन्नुभयो, अब यो मैले सबै त राम्रोसँग सुनिनँ, अहिले पनि दुई बिचबाट मैले जोइन गरेँ, धेरै राम्रो कुराहरू आयो। म पनि अभिभावकै हो त्यस बच्चाहरूको, अनि त्यो हिसाबले गर्दाखेरि जुन अभिभावकत्व चाहिँ एकदम कम्पलसरी छ। जुन हाम्रो बच्चाहरूलाई क्लासमा जब स्कुलमा 8 घन्टा पढाउँछौँ भने अरू भनौँ न 12, 15, 20 घन्टा प्यारेन्ट्स अथवा अभिभावकत्वमै हुन्छ। त्यो भएर मैले चाहिँ अब यहाँ मेरो एउटा क्वेसन पनि छ। मेरो परिचय त म रामको कर्माचार्य थलीमा बस्छु, अहिले चाहिँ म न्यु रोडमा। कसले भन्नुहुन्छ? मेरो क्वेसन चाहिँ के हो भने मेन अहिलेको 21औँ शताब्दीमा आएर अपनाउनु पर्ने अभिभावकत्व चाहिँ के हो, हामीले कसरी गरिरहेछौँ र मेन अभिभावकको यो जुन उसमा पनि स्कुलले मलाई नै राखिरहेछ। मैले त अब 3-3 महिनामा भनौँ न त्यो प्रोग्राम हुँदाखेरि म गइरहेको हुन्छु, मैले धेरै कुराहरू राखिरहेको हुन्छु, तर हाम्रै अभिभावकहरूले त्यसलाई रेस्पोन्स लिएको देखिनँ मैले चाहिँ। जुन सिद्धिमङ्गल मावि यो सिद्धिपुरमा छ, म चाहिँ त्यहाँ धेरैचोटि धेरै कुराहरू उठाएँ। मैले विगत 3 वर्षदेखि नै मलाई नेतृत्व नै मलाई दिए, अनि त्यो अनुसारले मैले धेरै अभिभावकहरूलाई मैले समेट्न पनि खोजेँ, तर मैले सकिनँ। पढे लेखेका त्यहाँका स्थानीय अक्सर सबभन्दा बढी त बाहिरका अभिभावकहरू हुनुहुन्छ, अनि बच्चाहरूलाई चाहिँ के लेखे पढेका यी विभिन्न कुराहरू मेरो निकै 1-1.5 घन्टा 2 घन्टाको यो चाहिँ विभिन्न कुराहरू छन्। मैले धेरै यो 2-3 वर्षदेखिको अनुभव मेरो त्यो भएकोले यहाँहरूलाई मेरो एउटा क्वेसन के भने मेन हाम्रो अभिभावकत्व प्यारेन्टिङको मेन अर्थ के हो, हाम्रो भूमिका के हुनुपर्छ भन्ने चाहिँ म यहाँहरूबाट केही सुझावहरू लिन चाहन्छु। धन्यवाद।
सुवर्णजी, अब अर्को को चाहिँ नि बोल्नुहुन्छ? उहाँले त आफ्नो चाहिँ नि अभिभावकत्वको बारेमा चाहिँ सोध्नुभयो। अब धीर भण्डारीजी नै हुनुहुन्छ, यो छलफलकै विषय भयो। अब चाहिँ नि विभिन्न व्यक्तिले उहाँको ले राखेको जिज्ञासाको बारेमा उत्तर चाहिँ फरक फरक ढङ्गले दिनु सक्ने भयो। लेखकै हुनुहुन्छ, लेखकले दिनु होला, हामी पनि दिउँला। अरूहरूको पनि छ भने चाहिँ नि अगाडि बढाउन कुरा।
ठिक छ, नमस्कार सम्पूर्ण उपस्थितिमा म नमस्कार छ। प्रशंसा चौतारीले यो आयोजना गरेको म विष्णु प्रसाद आचार्य भन्ने मान्छे बोल्दैछु। यहाँ चाहिँ मेरो विष्णु निश्चल भनेर यहाँ जुम आइडीमा देखिएको हुनसक्छ। सुन्दै हुनुहुन्छ मलाई?
सुनिरहेको छु, सुनिरहेको छु।
ठिक छ। म चाहिँ एउटा अभिभावक, अघि सरले कुरा गर्दै चाहिँ हजुर हजुर,
भिडियो अन गर्नु पाए राम्रो हुन्थ्यो कि विष्णुजीको? भिडियो अन गर्नु पाए राम्रो हुन्थ्यो कि विष्णुजीको?
मैले भिडियो त अनै गरेको छु जस्तो लाग्छ, मेरोबाट चाहिँ मैले अन गरेको
यहाँ आएको छैन,
होइन, आएको छैन तपाईँको,
छु, किन कि आएको छैन।
छैन।
म्युट भएको छ।
अब देखिएको छ त?
छैन,
मेरोबाट चाहिँ अन गरेको छु, बा नेटको समस्या हो कि सर?
ए, तपाईँको क्यामेरा अन गरेर पनि आएन भने त्यही समस्या होला।
त्यस्तै केही समस्या, मैले क्यामेरा चाहिँ अन गरेको छु। मेरो मबाट हेर्दा चाहिँ म क्यामेरा अन गरेको महसुस छ मलाई, अनै गरेको छु।
ए खै ल ल बनाउनु, ठिकै छ।
होइन, अफ भइरहेको देखाउँछ उहाँको, यहाँबाट हेर्दाखेरि देखिनु।
हस्, धन्यवाद। अब एकातिर अभिभावक, म पेसाले शिक्षक।
खै तपाईँ आवाज रोकियो फेरि।
उहाँले दुइटै म्युट गर्नुभयो,
एउटा खोल्छु भन्दा अर्को बन्द भयो क्या उहाँको?
पुरै पुरै जानुभयो जस्तो छ, उनी त्यहाँ त लिस्टमै देखिँदैन।
हो?
नेट नेट गएको केही हुनसक्छ।
बाहिर आउट भएर फेरि लगइन गर्दै, आउट भएर लगइन गर्दै।
ए हो त, ए उहाँ फेरि जोडिनु होला।
हजुर, रामचन्द्र सर बोल्दै गर्नु, आउनु होला। ल ठिक छ, रामचन्द्र सर बोल्दै गर्नु, सुरु गर्नुहोस्।
म बोल्दै गरौँ। धन्यवाद सर। अब यो पुस्तक त मैले पढ्न पाएको छैन, पढेपछि नै गर्ने कुराहरू हो है। यो अभिभावकसँग धेरै कुराहरू गर्दाखेरि कहिलेकाहीँ हामी अभिभावकले अलिक विद्या आफ्नो बालबच्चालाई गर्नलाई पढे लेखेको जानेको हुनुपर्छ, नपढेको त सक्दैन भन्ने एउटा कुरा छ। त्यो पनि अलिकति सजग र सचेत अभिभावक आफूले नपढेको भयो भने आफ्नो बालबच्चालाई केयर गर्न सक्दो रहेछ। जस्तो कतिपय ठाउँमा हुन्छ कि बेलुका आसी सोधे, बाबु आज तिमीले सामाजिकमा के पढ्यौ भन त, भन्न त सक्यो नि। अनि बच्चाले त भन्न पर्यो नि सामाजिकमा के पढेँ भनेर। भोलि नेपालीमा सोध्नु होला, उहाँले पढाउन जान्नुहुन्न है। तर यसरी सोद्धाखेरि पनि केही कुराहरू बच्चाहरूले उसले सिक्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। आज स्कुलमा पढाइ कस्तो भयो, को सर मिसहरू आउनुभयो, को आउनु भएन, कसले के गर्नुहुन्छ भन्ने कुराहरू। अनि होमवर्कका कुराहरू, होमवर्क आज कतिवटा गऱ्यौ भन्ने बेलाका उसमा बच्चालाई होमवर्क गरन्जेल सँगै बस्दिने, उसलाई प्रोत्साहित गरेर कतिवटा सक्यो बाबु, ल अर्को कति छ, र यसरी गरेर भोलिको चाह्यो भने अभिभावकले आफ्नो बच्चालाई राम्रो गराउनलाई अभिभावक शिक्षित नै हुनुपर्छ भन्ने अनिवार्य भए त राम्रो, फेरि यसको विरोध गरे होइन, त्यो एउटा लाग्छ। त कतिपय हामी विद्यालयमा जाँदाखेरिमा शिक्षकहरूले अभिभावकलाई बोला आउँदै आउनु न, बोला आउँदै आउनु न, अनि अभिभावकसँग भेट्न कतिको जरुरी छ भने हामीले अब भन्दाखेरि अब सुवर्ण सर नै हुनुहुन्थ्यो, अनि एकदम जरुरी छ भन्नुहुन्छ। त्यो सजिलो छ, 100% भेट्ने उपाय सिकाइदिउँ भने हामीले अस्ति भर्खर रामेछापमा होइन सुवर्ण सर, लौ सर कसरी भेट्ने भन्नुभयो, बोलाउनुहोस्, जति आउनुहुन्छ आएकोलाई भेट्नु, नआउनेको घर जानुहोस्, 100% भेटियो नि त। अथवा 100 नभए 90 होला, कोही टाढा हुनु होला। त्यो हुँदा यो अभिभावकलाई घरमा गएर भेट्ने यति इफेक्टिभ हुन्छ कि मैले पनि केही समय सुरुमा टिचिङ गरेँ 7-8 वर्ष। म वर्षको एकपटक हरेक विद्यार्थी घर पुग्थेँ र अभिभावकसँग भेटेर अन्तर्क्रिया गर्दाखेरिमा अरू के भन्छ भन्दा अहिले पनि त्यो अभिभावक भेट्दाखेरिमा हजुर त आउनुहुन्थ्यो, हामी भेट भएको पहिले भनेर भन्नुहुन्छ। त्यसलाई अभिभावक एकदम महत्त्वपूर्ण हुनुहुन्छ र कमसेकम वर्षमा एकपल्ट पुग्न गाह्रो छैन कि सबै शिक्षक पुग्नु परेन, पालो गरेर कोही कसमा कोही कसमा गरेर कमसेकम एक दुई पटक हामी घरमा गयौँ भने अर्को पटक बोलाउँदा अनिवार्य रूपमा आउनुहुन्छ, त्यो सम्भावना बढी हुन्छ। र अभिभावक जाने मात्रै होइन कि हामीले सोध्नु पर्यो कि उसको बच्चाको कुरा के छ, त्यो फेरि यत्तिकै गएर भएन कि उसको सबै बाहिर के छ स्कुलको त्यो लिएर जानु पर्यो। ल हामीले अभिभावकसँग गरेको अपेक्षा के हो त्यो उहाँलाई सोध्नु पर्यो, हामीले भन्नु पर्यो ल तपाईँले यो गरिदिनु पर्यो, हामीले के गर्नु पर्यो तपाईँले भन्नुहोस् भनेर अभिभावकलाई सोध्नु पर्यो। र अभिभावकले भनेको कुरामा क्रमशः सुधार हुँदै गयो भने अनि अभिभावकले के फिल हुन्छ, ओहो शिक्षकहरूले त वास्तवमा यसलाई हामीलाई महत्त्व दिनुभएको छ भन्ने हुन्छ। स्कुलमा आउँदा बोलाउँदा पनि आउनुहुन्छ र बेला बेला अन्तर्क्रिया गर्ने, त्यहाँ सके बच्चा पनि राखेर छलफल गर्ने, उसमा सुधार हुनुपर्ने कुराहरू के के हुन् छलफल हुन्छ। हरेक महिना नभए त सजिलो छ फोन गरेर, मेरो पालो त फोन पनि हुँदैन थियो, फोटो खिचेर त्यो अहिले जस्तो केही पनि थिएन, घर घरै गएर सोध्नु बाहेक अरू उपाय हुँदैन थियो। सोधेर पनि केही गर्ने गऱ्यो भने अभिभावकलाई शिक्षकले साँच्चै नै चाहने हो भने उहाँलाई अलिकति जिम्मेवार गराउनु चाहिँ भएको त हुन्छ, बाँकीलाई पनि सकिन्छ जस्तो मलाई लाग्छ। मुख्य कुराहरू अभिभावकको विषयमा यही हो। अब अरू कुराहरू त त्यो पुस्तकमा त के के छ भन्ने कुरो अब अहिले जति सुनियो त्यति थाहा भयो, बाँकी त पढ्नै पर्छ, यतिले कभर हुने कुरो भएन। त्यो पुस्तक कता पाइन्छ अनुकूल मिलाएर बजारमा कता पाइन्छ थाहा भयो किनेर अनि अब पढ्नु पर्ला। अनि त्यसपछि बाँकी कुराहरू गर्दै जाउँ। अब बिचमा अन्तर्क्रिया फेरि अभिभावकलाई राखेर कुरा गर्ने भनेर सुवर्ण सरले भन्थ्यो, त्यसमा म अनुकूल भएसम्म म आउँछु र मिल्यो भने यो एरियातिर एउटा गरौँ कि भन्नुहुन्थ्यो, त्यो पनि प्रयास गरौँला भन्ने सुवर्ण सरसँग कुरा भएको छ, धेरैसँग कुरा भएको छैन सरसँग। यसलाई कसरी हुन्छ हामी सबै मिलाएर अगाडि बढ्यौँ। यो पनि केही गऱ्यो भने त मेरो राष्ट्रलाई कन्ट्रिब्युसनै हो लाग्छ है मलाई चाहिँ।
हजुर हजुर, विष्णु सर, हजुर विष्णु सरको अघि बोल्दा बोल्दै काटिएको थियो, हजुर तपाईँको त्यो अघिको कन्टिन्यू गर्नु त सर, अहिले चाहिँ भिडियो आयो।
यति नै हो।
हजुर हजुर बोल्नुभयो हुन्छ विष्णु सर।
सर होइन, एकदमै राम्रो।
हजुर ल अहिले चाहिँ आयो, ल ठिक छ, अहिले भिडियो आयो।
म यो सुदूरपूर्वी इलाम जिल्लाको पनि मैले बोल्न थालेँ जस्तो लाग्छ, मैले मेरो आवाज सुन्नुभएको होला पक्कै पनि।
हजुर सुनिएछ सुनिएछ सर, हजुर बोल्नुभयो हुन्छ। हजुर
म चाहिँ नेपालको सुदूरपूर्वी जिल्ला इलामको पनि भारतीय सिङ्गलिला राष्ट्र निकुञ्ज एरियाको आसपासमा छु अहिले।
हजुर हजुर
पेसाले शिक्षण हो, म कार्यरत हो र घर चाहिँ मेरो मोरङ जिल्ला उर्लाबारी नगरपालिका।
हजुर।
र यो जुन अभिभावक शिक्षा भनेर हाम्रो यो बुकाहोलिक्समा जब।
उहाँको अलिकति इन्टरनेटको प्रब्लमै रहेछ, अहिले पनि फेरि उहाँको डिस्कनेक्ट भयो। अनि हाम्रो प्रकृति कर्माचार्यजी पनि आइसक्नु भएको छ भिडियोमा। म्याडम हजुरले पनि आफ्नो सानो परिचय, कहाँबाट हुनुहुन्छ, केही प्रश्न छ भने राख्नुहोस्, के गर्नुहुन्छ, आज पहिलोचोटि यहाँ आउनुभएको हुनाले परिचय गरौँ भनेको।
नमस्कार है यहाँ सबै।
हजुर नमस्कार नमस्कार हजुर।
कृति कर्माचार्य, मैले भर्खरै सूचना पाएँ हाम्रो रामकृष्ण शर्मा सरले मलाई होइन, अनि मलाई मेरो यो प्यासनै हो है अभिभावक शिक्षा भनेर म छिरिहालेँ मिटिङमा।
ए ए रामकृष्ण शर्मा सरले, हजुर हजुर हजुर
हजुरहरूलाई त मैले पहिला मेरो भेट त भएको छैन होइन। अब अभिभावक शिक्षा भन्ने बित्तिकै म मेरो चासोको विषय भएकोले म केही सिक्न पाउँछु कि भनेर अहिले म यहाँ यो जुम मिटिङमा म आएँ।
हजुर हजुर। हस्, यहाँलाई धन्यवाद, स्वागत छ।
अहिले चाहिँ म हाल म बाह्र के अरे म रातो बङ्गलामा काम गर्थेँ 30 वर्ष।
हजुर हजुर।
मैले यो वर्षबाट चाहिँ मैले स्वअवकाश लिएको छु कि म यो पेरेन्टिङ एजुकेसनमै अब म फुल फ्लेजमा काम गर्छु भनेर। मेरो चाहिँ एकदमै यसमा नै मेरो काम गर्ने मेरो ऊ हो, म यसैमै काम गरिरहेको छु अहिले है।
ए हजुर,
हजुर, मैले यति नै हो मैले बारेमा भने। हस्।
हजुरको त्यो कन्ट्याक्ट नम्बर यहाँ च्याट बक्समा हालिदिइराखौँ।
हजुरलाई हामी ग्रुपमा जोड्छौँ र हामी नियमित यस्ता कार्यक्रमहरूमा हामी निम्तो गरिराखौँला हजुरलाई। हजुरको चाहिँ मोबाइल नम्बर त्यो च्याट बक्समा हालिदिनु भयो भने भाइबर वाट्सएपमा हाम्रो सूचना हुन्छ,
हजुर। अहिले चाहिँ मैले स्कुलहरूसित काम गर्छु हाम्रो गाउँ।
यहाँसँगै हामी भेटघाट गरौँला। त्यसपछि हजुरको फोन नम्बर चाहिँ त्यो च्याट बक्समा राखिदिनु होला है।
हस्।
ल
हस्, यो पुस्तक पनि पढ्न पाए हुन्थ्यो है, हेर्न पाए हुन्थ्यो।
अब हस्, हामीले उपलब्ध गरौँला, हामी तपाईँलाई उपलब्ध गरौँला कि यहाँको च्याट त्यो नम्बर दिनुहोस्, म हामी कन्ट्याक्ट गर्छौँ।
ए हस् हस्। हस्, धन्यवाद।
हजुर, अब हाम्रो रामकुमारको कर्माचार्यजीको चाहिँ नि प्रश्न अहिलेको जिज्ञासा थियो। धीरजी के बोल्नुहुन्छ यसमा प्यारेन्टिङको बारेमा?
मलाई भन्नुभयो हजुर।
अहिले मैले धीर हाम्रो लेखकजी हुनुहुन्छ, धीर भण्डारीजी,
ए।
अनि हाम्रो हिम्मतजी पनि हुनुहुन्छ।
हस्, सबैलाई नमस्कार। यो म चाहिँ हातमा लिएर चलाइराखेको हुनाले यो बोलेर मात्रै नमस्कार गरियो है। ध्रुवजीले मलाई लाग्छ पुस्तकको बारेमा धेरै कुरा क्लियर गरिसक्नुभयो। मेरो खासै भन्ने कुरा धेरै छैन। किताबले मलाई लाग्छ गर्भावस्थादेखि लिएर लर्निङ अवस्थामा पुगेका बच्चाहरू, खास गरिकन यो किशोर उमेरमा प्रवेश गर्नुभन्दा अगाडिको बच्चाहरू, हामीले जुन टिन एज भन्छौँ, टिन एजभन्दा अगाडिको बच्चाहरूको लर्निङ प्याटर्न कस्तो हुन्छ, कसरी सिक्छन्देखि लिएर अभिभावकत्व निर्वाह गर्ने मान्छेहरूले, चाहे त्यो हजुरबा हजुरआमा होस्, चाहे दाजुभाइ होस्, चाहे काका काकी होस्, चाहे बाबुआमा होस्, सबैले त्यो उमेरको बच्चाहरूको लर्निङको जुन तरिका छ, सिक्ने जुन तरिका छ, त्यसलाई कसरी बुझ्नुपर्छ, कसरी उसलाई त्यो वातावरण दिनुपर्छ भन्ने कुरा चाहिँ व्यावहारिक पक्ष र त्यसको सैद्धान्तिक आधार हामीले जीवन व्यवहारमा भनिराखेका कुरा, 5 वर्षसम्म प्यार गर, 10 वर्षदेखि ताडना गर, 16 वर्षदेखि मित्र बनाऊ भन्ने जस्ता कुराहरूलाई पनि कसरी बुझ्नुपर्छ, त्यो कुराहरू पनि मैले त्यो संस्कृतको श्लोकको व्याख्यालाई अब युगीन सन्दर्भमा हामीले यसरी बुझ्नुपर्छ भनेर त्यो किताबमा प्रस्तुत गरेको छु। र अर्को कुरा चाहिँ हामीले गर्भावस्था चाहिँ कति क्रिटिकल छ भन्ने कुरा मैले यो महाभारतको अभिमन्युको कथा पढिसकेपछि मलाई त्यो असाध्यै मिथक जस्तो लागेको थियो। धेरै वर्ष अगाडि मैले पढेर त्यसलाई चाहिँ मन्थन गर्ने मौका पाएँ जीवनको धेरै लामो कालखण्डसम्म। अहिले आएर यो किताब लेख्ने सन्दर्भमा फेरि मैले त्यसलाई रिभिजिट गरेर त्यसको वैज्ञानिक आधार चाहिँ के रहेछ त भनेर मैले लिट्रेचरहरू खोजेँ। खोज्दाखेरि चाहिँ अघि ध्रुवजीले पनि भन्नुभयो यो युनिसेफले निकालेको एउटा अभिभावकका लागि हाते पुस्तिका भन्ने, मैले त्यहाँ त्यो रेफरेन्समा राखेको पनि छु अन्तिममा। एउटा चाहिँ यो मानव स्रोत विकास केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्रको चाहिँ एउटा बृहत म्यानुअल छ अभिभावकहरूको लागि, त्यो युनिसेफकै सहकार्यमा बनाएको। अर्को चाहिँ सानो हाते पुस्तिका छ युनिसेफले प्रकाशन गरेको, त्यसमा चाहिँ यो बच्चाहरूले कहिलेदेखि सिक्छ त भन्दा गर्भमा रहेको 13औं हप्तादेखि चाहिँ बच्चाहरूले सुन्ने र बुझ्ने गर्छ है भन्ने कुरा चाहिँ वैज्ञानिक रूपमा प्रमाणित भएको कुरा त्यहाँ युनिसेफले राखेको छ। त्यो देखेपछि मलाई बडो उत्साहित भएर मैले अभिमन्युको कथा राखेँ। त्यसैले मलाई के लाग्यो भने यो बच्चा जन्मिएपछि अथवा पढाउने बेला भएपछि मात्रै अभिभावकत्व सुरु हुने होइन रहेछ। जब विवाह गर्छु है भनेर मान्छेले सोध्छ, म विवाह गर्ने हो भोलि भन्छ, त्यो मानसिकता बनाइसकेपछि नै अभिभावकत्वको अध्ययन सुरु गर्नुपर्ने रहेछ भन्ने लाग्यो। र गर्भावस्था चाहिँ असाध्यै क्रिटिकल छ बालबालिकाहरूको लागि। उनीहरूको यो जस्तो जन्मिँदैखेरि केही उनीहरू रोगी हुने, विकलाङ्ग हुने जस्ता कुराहरू पनि हाम्रो गर्भावस्थाको एक्टिभिटिजहरूले भरपार पर्दो रहेछ। त्यहाँ ठुलो आवाजले बोल्दाखेरि बच्चाहरू तर्सिने, त्यो चाहिँ चिडचिडा हुने जुन बच्चाहरू हुन्छ, त्यसको गर्भावस्थाको अवस्था घरमा कसरी भोग्यो उसले भनेर विचार गर्यो भने त्यो कुराहरू पनि अहिले चाहिँ धेरै मनोवैज्ञानिकहरूले उसको गर्भावस्थाको इन्भाइरोमेन्ट चाहिँ यस्तो भएको हुनाले यो भएको भन्ने कुराहरू गरेका रहेछ। अनि अर्को कुरा चाहिँ के भन्दा पति पत्नीको सम्बन्ध यदि चाहिँ त्यो खटपटपूर्ण छ भने त्यसको पनि बच्चाहरूमा असर पर्दो रहेछ। त्यो पनि अहिले धेरै अध्ययनहरूले त्यो पुष्टि गरिसकेको कुरा छ र त्यो कुरा मैले किताबमा सङ्केत पनि गरेको छु।
कस्तो जीवनशैली, कस्तो खानपान, कस्तो औषध उपचार अपनाउने त्यति बेला भन्ने यस्तो कुराहरू गरिएको छ भने त्यस पछाडिको मनोवैज्ञानिक विकास चाहिँ बालबालिकाहरूको कसरी हुन्छ र त्यसमा अभिभावकले के कुरा ध्यान पुर्याउनुपर्छ भन्ने बारेमा विस्तारमा कुरा गरिएको छ। त्यो दुईटा च्याप्टरमा त्यसको चर्चा छ। र त्यस पछाडि हामीले प्रचलनमा रहेका हुर्काउने तरिकाको बारेमा चाहिँ 13औं च्याप्टरले विस्तारमा कुरा गरेको छ। त्यसमा थुप्रै उपशीर्षकहरू छन्। हामीले चाहिँ बरपिपलमा पानी हाल्न सिकाउनेदेखि लिएर मन्दिरमा गएर ढोग्न सिकाउने जस्ता कुराहरूलाई विज्ञान सम्मत कसरी बनाउँदै लैजाने, बालबालिकाको त्यो अवचेतन मस्तिष्कमा तपाईँले छाप्ने कुराहरू के छाप्ने, कसरी छाप्ने, कसरी नछाप्ने, कसरी छाप्यो भने विज्ञान सम्मत ढङ्गले बच्चाले सिक्छ, कसरी छाप्यो भनेदेखि चाहिँ उसको त्यो अवचेतन मस्तिष्कले भोलि चाहिँ अन्धविश्वास ग्रहण गर्छ भन्ने कुराहरू पनि मैले त्यहाँ विस्तारमा चर्चा गरेको छु। केही आधुनिक विधिहरू, किन्डरगार्टेन, मन्टेसोरी विधि जस्ता विधिहरूको चाहिँ के कुरा उल्लेख गरेका छन् र त उनीहरूले भन्न खोजेको कुरा के छ, त्यसलाई शिक्षकहरूले कसरी ग्रहण गर्ने, विद्यालयहरूले कसरी ग्रहण गर्ने, अभिभावकहरूले कसरी ग्रहण गर्ने भन्ने कुराहरू पनि त्यसमा उल्लेख भएको छ। त्यसो भएको हुनाले अब यहाँ जो जो साथीहरूले पुस्तक पढ्नु भएको छैन उहाँहरूले दुईटा माध्यमबाट यो पुस्तक मगाउन सक्नुहुन्छ। एउटा थुप्रै.com भन्ने छ, त्यो साइटमा गएर तपाईँहरूले अनलाइन अर्डर गर्नुभयो भने मजाले घरमै किताब ल्याइदिन्छ उसले, त्यो गरिदिन्छ, त्यो सुविधा छ। जो समय छैन, जोसँग पैसा त छ समय छैन भने थुप्रै.com भन्ने साइट छ अथवा थुप्रै भन्ने एप छ, त्यो एप डाउनलोड गरेर त्यसमार्फत अर्डर गर्न सक्नुहुन्छ, त्यहाँ लिस्टिङ गरेको छ। दोस्रो कुरा, यदि यहाँहरूले बजारमा जान सक्नुहुन्छ भने बाग बजारमा भुँडी पुराण प्रकाशनमा जानुभयो भने यो पुस्तक उपलब्ध छ। अहिले साझाले पुस्तक प्रदर्शनी गरिरहेछ, त्यो पुस्तक प्रदर्शनीमा पनि यो किताब उपलब्ध छ। माथिल्लो तलामा गएर तपाईँहरूले त्यहाँ हेर्नुभयो भने यो शिक्षासँग सम्बन्धित पुस्तकहरूको लाइनमा अभिभावक शिक्षा भन्ने झलक तपाईँहरूले देख्न सक्नुहुन्छ पुलचोकमा। त यसरी हाम्रो पुस्तक उपलब्धताको कुरा यसरी गरेँ। जो साथीहरूले पढ्नु भएको छैन, अब अहिले अनुमानको भरमा चर्चा गरेर यसको अर्थ पनि छैन, किनभने हामी आज पुस्तककै बारेमा पढेकै साथीहरूले प्रेजेन्ट गर्नुभएको हुनाले त्यही पुस्तककै अब अरू कुराहरू चाहिँ यहाँहरूका जिज्ञासाहरू त्यो पुस्तक पढिसकेपछि उठे त्यसमा इमेल गर्न सक्नुहुन्छ अथवा मलाई फेसबुक मार्फत जोडिन सक्नुहुन्छ। धीर प्रसाद भण्डारी भन्ने मेरो नामबाट फेसबुक छ, त्योमा जोडिनुभयो भने यहाँहरूले चाहिँ मसँग संवाद गर्न सक्नुहुन्छ, त्यो बारेमा ती कुराहरू गर्न सकिन्छ। कुनै चाहिँ अभिभावकहरूको जमघटमा यदि ल कुरा गर्न बढी रुचाउँछौँ, इन्डिभिजुअली गरेर साध्यै पनि छैन। सरको भने ग्रुपहरूमा इन्स्टिट्युसनली यदि बोलाउनु भयो भने त्यस्तो ठाउँमा आएर अन्तर्क्रिया गर्न सकिन्छ। त्यो केही कुराहरू भइ पनि रहेछ, मिडियासँग कुरा गर्ने अथवा त्यो स्टेक होल्डरहरूसँग, अभिभावक सङ्घको यो राष्ट्रिय अध्यक्षसँग अस्ति मैले कुरा गरेको थिएँ, 4-5 गते पछि बसौँला है भाइ भन्नुभएको छ। अब यो बोर्डिङ स्कुलका केही प्रिन्सिपलहरूसँग कुराकानी भइरहेछ, उहाँहरूले चाहिँ एउटा प्रिन्सिपलहरूको समूहकै बिचमा अन्तर्क्रिया राख्नु पर्ला सर भन्नुभएको छ। अब यो अनिवार्य अङ्ग हो है अभिभावक शिक्षा भन्ने हिसाबले चाहिँ सबैले।
अलि तपाईँको यो बिजु चाहिँ रोक्यो, नेट स्लो भएर धेरै आएछ नि, आवाज आएन। अब बोल्नु त, अब बोल्नु त।
मेरो त अनै छ, ठिकै छ।
ठिक छ, तर त्यो बिजु चाहिँ आवाज चाहिँ तपाईँको नसुनिने भयो कि?
ए हो र?
ल ल, अलिकति एकछिन सुनिएन, अलिकति दोहोऱ्याउनु पर्यो।
ए ए होइन, मैले त्यो सहकार्यको कुरा गरेको थिएँ, जस्तो कसरी जोडिन सकिन्छ, कहाँ पुस्तक उपलब्ध हुन्छ भन्ने बारेमा केही साथीहरू।
पुस्तकको बारेमा त भयो, अब त्योभन्दा पछि त्यो हाम्रो स्कुलसँग भएको सहकार्य।
त्यसपछि चाहिँ हामी यसलाई दुई हिसाबले प्रमोसन गर्ने भनेर कुरा गरिरहेको छौँ। एउटा अभिभावक महासङ्घसँग, दोस्रो चाहिँ यो स्कुलहरूसँग, यो नगरपालिकाका शिक्षा समन्वय एकाइ जुन छ ती मार्फत पनि हामी समन्वय गरिरहेछौँ केही नगरपालिकाहरूमा। र अभिभावक सङ्घको चाहिँ कुरा के भएको छ भने यो 4-5 गते पछि चाहिँ बसौँ न है भन्नुभएको थियो अध्यक्षले। अब म फलोअप गरेर उहाँहरूसँग चाहिँ त्यो नेटवर्कमा यो अभिभावक शिक्षा कसरी लाने भन्ने बारेमा सहकार्य गर्ने र योसँग सम्बन्धित प्रोफेसनली काम गरिरहेका साथीहरूसँग चाहिँ हामी एक आपसमा समन्वय गरेर काम गर्न सक्छौँ। मेरो नम्बर म यहाँहरूलाई चाहिँ टिपाउँछु। त्यस्तो अवसर भयो भने यहाँहरूले पनि हामीलाई बोलाउन सक्नुहुन्छ, हामी पनि यहाँहरूलाई बोलाएर सहकार्य गर्न सक्छौँ। मैले यही कुरा राखेको थिएँ। हवस्, धन्यवाद।
अब अरू केही जिज्ञासाहरू र केही आफ्नो चाहिँ सप्लिमेन्टहरू छ भने यसमा जोड्दै जाउँ। अझ रामकृष्ण सर अलिकति आज उहाँको चाहिँ नि स्वास्थ्य ठिक छैन घाँटी भन्नुभयो। रामकृष्ण सर यहाँ तपाईँ केही छ भने राख्नु न बिस्तारै। म सर तपाईँको पनि त्यो अलिकति अभिभावकहरूसँगको चाहिँ नि तपाईँको भेटघाटको पनि अलिकति अनुभव जोडौँ न। हिम्मत सरले पनि लामो समय यो एक दुई महिना अगाडि सुदूरपश्चिमको अभिभावकहरूसँग भेटघाट गर्नु भएको छ, त्यो प्रसङ्ग पनि यहाँ केही होला कि?
मलाई भन्नुभयो हो सुवर्णजी?
तपाईँ
ल,
सुवर्णजी बोलेको आवाज आइरहेको छैन है।
सबै साथीहरूमा नमस्कार। पुस्तकको बारेमा अब यो अद्योपान्त ध्रुवजीले पुरै बताइसक्नुभयो, त्यसलाई फेरि छोइराख्नुपर्ने जरुरी देखिनँ, किनभने
फोटो मलाई पठाइदिनु।
सम्पूर्ण कुरा उहाँले त्यसमा स्पष्ट राखिसक्नुभयो। मैले किताब त पाउन सकिनँ, तर मैले यो यी किताब मार्फत उहाँले मलाई पठाउनु भएको थियो, त्यो अध्ययन गरेँ। तर किताबमा जस्तो अध्ययन गर्न पाएको भए ध्रुवजीले भने जस्तै त्यसमा अन्डरलाइन गर्दै प्रश्न चिन्ह गर्दै अथवा के गर्दै सक्नुहुन्थ्यो। तर त्यो के अरे मेरोबाट प्राप्त भएको किताब चाहिँ सरर पढ्दाखेरि त्यसलाई नगर्न अप्ठ्यारो भयो। तथापि मैले जे कुराहरू अहिले यो विश्वास अभियान भनेर सुरु गरिरहेको छु, त्यो विश्वास अभियानको लागि एउटा मेरुदण्डको रूपमा चाहिँ यसले साथ दिएको मैले महसुस गरेँ। नयाँ साथीहरू हुनुहुन्छ। यो विश्वास भनेको हामीले अहिले नयाँ सुरुवात गरेको कार्यक्रम, बी भनेको विद्यालय, स्वा भनेको स्वास्थ्य र स भनेको सचेतना। अभिभावकको स्वास्थ्यको लागि कस्तो हुनुपर्छ भनेर अब बच्चा र अभिभावकको स्वास्थ्यको पुरा अध्ययन गरेर त्यो किताबको रूपमा ध्रुवजीले के सरी हाम्रो धीरजीले निकालिसक्नु भएको छ, कुरै राखिसक्नुभयो। अब त्यो चाहिँ प्रयोग गर्ने र त्यसबाट निस्किने प्रतिफलहरू चाहिँ कहाँ हुन्छ भनेर विद्यालयसँग सम्बन्धित हुँदो रहेछ। त्यसैले त्यो विद्यालयमा अब हामीले कसरी जानुपर्छ भनेर विद्यालयको स्वास्थ्य हेर्नुपर्छ। जसरी हामी बिरामी भयो भने हस्पिटलमा जान्छौँ, हस्पिटलमा गएर डक्टरलाई भनिसकेपछि डक्टरले त्यस अब जान साथ सबभन्दा पहिला के के टेस्ट गर्नुपर्ने हो, युरिन टेस्ट गर्ने हो कि स्टुल टेस्ट गर्ने हो कि अथवा ब्लड टेस्ट गर्ने हो कि यो टेस्ट गर्ने भनेर चाहिँ डक्टरले पठाउँछ। त्यो टेस्ट गरिसकेपछि ल्याबबाट आएको रिपोर्ट अनुसार अनि त्यसपछि ट्रिटमेन्ट गर्ने भयो। त्यस्तै गरेर अभिभावकहरूको विद्यालयमा अभिभावकहरूको चाहिँ निगरानी कस्तो छ, अभिभावकहरूको त्यहाँको चाहिँ सहभागिता कस्तो छ, विद्यार्थीहरूको अनुशासन र त्यहाँको चाहिँ लगनशीलता कस्तो छ, टिचरहरूले कसरी हेरिरहेको छ, यो सबै कुरा चाहिँ शिक्षासँग सम्बन्धित भएकोले हामीले विद्यालय स्वास्थ्य सचेतना अभियान भनेर चाहिँ सुरुवात गरेका थियौँ। र त्यो सँगै सबैभन्दा पहिलो कुरा चाहिँ हामीले विद्यालयमा यो केन्द्रित हुँदाखेरि शिक्षक र विद्यार्थीसँग मात्रै बढी हुने, तर शिक्षक र विद्यार्थीभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ यो प्यारेन्टल एजुकेसन, अभिभावकको चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ भन्ने कुरा धीरजीले यहाँ प्रष्टसँग राखिदिनु भएको छ। र त्यसले गर्दाखेरि अब यो विद्यालयलाई सचेत गराउनको लागि प्यारेन्टल एजुकेसन शिक्षकले मात्रै पढाएर पनि हुँदैन, विद्यार्थीले मात्रै त्यो किताब घोकेर मात्रै हुँदैन, त्यसको चाहिँ कस्तो किसिमको भइरहेको छ भनेर प्यारेन्टल एजुकेसन गर्नको लागि चाहिँ उहाँहरूले दिएको जुन कुराहरू छ त्यो अत्यन्तै समय सान्दर्भिक रूपमा चाहिँ यो किताब निस्केको छ भन्ने मलाई लागेको छ। र प्यारेन्टल एजुकेसनले र शिक्षकहरूको लगनशीलता, प्यारेन्टल एजुकेसन अभिभावकहरूको चाहिँ संवेदनशीलता, शिक्षकहरूको लगनशीलता र विद्यार्थीहरूको लगनशीलता भयो भने विश्वास अभियानले जुन परिकल्पना गरेको योग्य विज्ञ प्राज्ञ जन्मनको लागि र भोलि देशको भाग्य निर्माण गर्नको लागि यो अत्यन्तै महत्त्वपूर्ण अभियानको रूपमा चाहिँ यसले अगाडि बढ्छ भन्ने मलाई लाग्यो। र यो हामीले विश्वासमा लिएको योग्य विज्ञ प्राज्ञ बन्नको लागि विद्यार्थी शैक्षिक शिक्षकहरूबाट चाहिँ उहाँहरू पुनर् के अरे अवकाश प्राप्त भएको, जस्तै अघि प्रकृतिजीले भन्नुभयो म अहिले अवकाश लिएर बसेको छु र उहाँहरू चाहिँ त्यो विषयको चाहिँ विज्ञ हुनु। त्यसै गरेर हामी कुनै न कुनै रूपमा समायोजन गर्नको लागि यो अभिभावक शिक्षाले चाहिँ महत्त्वपूर्ण योगदान दिएको मैले चाहिँ महसुस गरेँ। र यसबाट चाहिँ के गर्न सकिन्छ भने अहिले हाम्रो चाहिँ एउटा मन्त्रालयले, शिक्षा मन्त्रालयले एउटा कार्यक्रम सुरुवात गरेको छ, पढ्दै कमाउँदै भनेको। पढ्दै कमाउँदै मात्रै होइन, सबभन्दा पहिला यो प्यारेन्टल एजुकेसन शिक्षक विद्यार्थीहरू सबैको भयो भने पढ्दै पढ्ने, किताबमा भएको कुराहरूलाई पढ्ने, त्यसलाई कसरी व्यवहारमा ल्याउने सिक्ने र पढेको कुरा र व्यवहारमा ल्याइसकेपछि स्वाभाविकै रूपमा विद्यार्थीहरू रमाउँछन्। त्यसैले जब रमाउँछ, रमाइसकेपछि उनीहरूले काममा लालित हुन्छ, काममा लालित भयो भने त्यसबाट प्रतिफल पाउँछ। त्यो प्रतिफल भनेको नै कमाइ हो र त्यो कमाइलाई कसरी सजाउने भन्ने कुरा 5वटा सन्देश चाहिँ पढ्दै सिक्दै रमाउँदै कमाउँदै सजाउँदै भन्ने कुरा पनि यसले समेट्छ र भन्ने कुरा चाहिँ मलाई महसुस भयो। र अब यो यसलाई अगाडि बढाउनको लागि फेरि पनि उहाँ धीर सरले अघि भनिसक्नुभयो, अभिभावक सङ्घ भयो, विद्यार्थीहरूको चाहिँ यो विद्यालयसँग मिलेर विद्यार्थी शिक्षकहरूसँग चाहिँ यो अनुभव आदान प्रदान र किताबले दिन खोजेको कुराहरू राखेर विद्यार्थीलाई चाहिँ नयाँ किसिमको सोच, शिक्षकहरूमा नयाँ किसिमको सोच र अभिभावकहरूमा पनि जिम्मेवारीको बोध भयो भने अगाडि जान्छ भन्ने कुरा यो किताबले दिन खोजेको मैले महसुस गरेको छु। र अब धीर सरले अघि भनिसक्नुभयो, यो गर्भमै हुँदाखेरि विज्ञानले पनि 13 हप्तादेखि के चाहिँ उसले बुझ्न थाल्छ, ठुलो स्वरले बोल्यो भने तर्सने कुराहरू हुन्छ। यी कुराहरू पनि विद्यालय यो अभिभावकले जान्नुपर्ने कुराहरू चाहिँ देखिसकेको छ। र अघि उहाँले भनिसक्नुभयो के अरे अभिमन्युले भित्रैबाट कुरा सिकेको थियो भन्ने कुरा। त्यसैले गर्भभित्रै पनि हामीले गरेको व्यवहारबाट चाहिँ यो के अरे बच्चाहरूमा त्यसको चाहिँ सन्देश पुग्दो रहेछ भन्ने कुरा अभिभावकले यो कुरा चाहिँ महसुस गर्यो भने भोलिको सन्तति कस्तो बनाउने भन्ने कुरा जिम्मेवारी अभिभावकको सुरुवातदेखि नै हुने भएको कारणले विद्यार्थीले पढ मात्रै होइन, शिक्षकले पढ मात्रै होइन भनेर चाहिँ जानुभन्दा अभिभावकले पनि यो कुरालाई चाहिँ महसुस गर्यो भने राम्रो हुन्छ भन्ने मैले महसुस गरेँ। यति नै भने र फेरि पनि यो नयाँ आयामको एउटा सिर्जना धीर सरले गर्नुभएको, यसको लागि म पनि ध्रुवजीले भनेको जस्तै नमस्कार मात्र होइन, साधुवाद सहित धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
मैले रामकुमारलाई एउटा कुरा सोध्न चाहेँ है, त्यो जुन स्कुलमा अभिभावकको तर्फबाट चाहिँ नि राखिएको छ तपाईँलाई, त्यो सानो गाउँमा भनेको होइन, सानो गाउँमा कि कहाँ, कुन स्कुल, कुनमा?
सिद्धिमङ्गलमा, सिद्धिमङ्गल माध्यमिक विद्यालय सिद्धिपुर।
अनि त्यहाँको स्कुलसँग गएर चाहिँ त्यहाँ गएर अभिभावकहरूको लागि यस्तो खालको चाहिँ नि किताब आएको छ, एउटा चाहिँ कार्यक्रम राख्न चाहिँ अनुरोध गर्न सकिन्छ?
त्यो सकिन्छ पनि, उनीहरूले नै राख्छ। उनीहरूको स्कुलले आफ्नो रुटिनै निकालेको छ, अभिभावक दिवस पनि छ, अभिभावकको मिटिङ कहिले कहिले गर्ने, अनि यी सबै भनौँ न छ, क्यालेन्डरमा भएको कुरो भयो। मेन मैले चाहिँ स्कुलमा उठाएको के विद्यार्थीलाई सबभन्दा ठुलो कुरो विद्यार्थी अनुशासन, त्यसपछि असल अभिभावकत्वले घरमा के गर्ने, नपढेकोले भने बाबु नानीले कति के पढेको छ होमवर्कहरू चेक गरिदिने, अनि उसलाई जुन कोभिड पछिका यी विभिन्न समयमा भनौँ न मोबाइलमा धेरै लत लागेको भएर अलिकति सोसियलाइजेसन अथवा बच्चाहरूले चाहिँ घर परिवार अथवा आफ्नो व्यवहार कसरी प्रस्तुत गरिरहेको छ, कसलाई कस्तो खालको व्यवहार गर्नुपर्छ, सामाजिक कुराहरू जुन किताबमा भएकै कुराहरू पनि व्यवहारमा नउतारिएको अथवा नदेखिएको भएर यसलाई चाहिँ अलिकति सुधार गरेर लाँदाखेरि के हुन्छ, कसरी गर्न सकिन्छ भन्ने कुराहरू एउटा पाटोमा भयो। अर्को कुरा मैले चाहिँ स्कुलमा के भने एउटा बिरुवा मात्रै भएर त्यसलाई घाम पानी पनि चाहियो, त्यो हिसाबले गर्दा एउटा विद्यार्थीलाई बिरुवाको संज्ञा दिएर अनि मल जल चाहिँ स्कुलबाट हुन्छ भने घाम पानीको चाहिँ सुविधा अथवा घाम पानी भनेको अभिभावक हुनुपर्छ र अभिभावकको भूमिका एकदमै महत्त्वपूर्ण छ, ठुलो छ। यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ। आफ्नो बाबु नानी कोही डराएको हुनसक्छ, कोही बाबु नानीले चाहिँ आमा बुवालाई डराएर राखेको हुनसक्छ। मैले घर परिवारमा भनौँ न, उहाँ रामबाबु सरको पनि कुरा आयो, धीर सरको पनि कुरा आयो, सबै कुराहरू समग्रमा कुरा त उही नै हो। तर अहिलेको जुन अहिले नयाँ शिक्षा नीति र हाम्रो पहिले हामीले पढ्दाखेरि नैतिक शिक्षा भन्ने थियो, त्यसलाई अब परिमार्जन गरेर सामाजिक शिक्षामा सबै कुराहरू ल्याएको छ, भूगोलदेखि सबै कुराहरू सामाजिक ल्याएर छ। म बिहान सधैँ पढिरहेको हुन्छु, म बिहान उनीहरूकै किताब पनि दोहोऱ्याएर पढ्छु। मैले पहिले पढेका कुराहरू किताब र अहिलेका पढेका कुराहरूमा धेरै भिन्नताहरू छन्। जुन र घरमा देखि घर अनि स्कुलमा अनि डायरीको कम्पलसरी मैले अहिले गरेर यो वर्षदेखि चाहिँ 11-12लाई नि स्कुलले फ्री डायरीको सिस्टम गरेको छ। अनि मेन टाइम टेबल, बच्चा कतिखेर स्कुल गयो, कहाँ को को साथीको लतमा छ, कहाँ गयो गएन, कतिखेर आयो, एउटा टाइम टेबलको रुल, अनि घरमा सेड्युल, त्यसपछि अब इन्टरटेनमेन्टको लागि मोबाइल दिने भए आधा घन्टा 1 घन्टा, र प्यारेन्ट्सको अगाडि बसेर हेर्ने उसले के हेरिरहेछ के हेरिरहेछ नि, के सिकिरहेछ भन्ने यी विभिन्न कुराहरू चाहिँ मैले भनि नै रहेको छु। अस्ति पनि मिटिङ भयो, अब लगभग यो दसैँपछि एकचोटि हुन्छ होला। त्यस्तो पऱ्यो तपाईँहरू आइदिन सक्नुहुन्छ भने म एकचोटि त्यहाँ भनेर हुन्छ, यो बस्न उ गर्न सकिन्छ एकचोटि।
ल ठिक छ, त्यसो भए किन हामी नजिकै छौँ, टाढा छैनौँ, किनभने हामी चाहिँ एकदमै नजिकै यो सिद्धिपुरकै चाहिँ नि 10 मिनटको बाटोमा भएको हुनाले हाम्रो लागि त्यहाँ जानु ठुलो कुरो भएन होइन। त्यसैले एकचोटि कोअर्डिनेसन स्कुलसँग गरौँ, ल म पछि फोन गरौँला है त। ल अब हाम्रो समय पनि लगभग टुङ्गिन लाग्यो, अब हामीसँग 5-10 मिनट मात्रै।
हुन्छ, त्यस्तो भयो। सर हेर्नु भयो त्यो तपाईँको एकचोटि 2 दिनमा म हेरिसक्थेँ त्यो किताब।
हजुर के चाहियो? ल म दिउँला, ल। भोलि यसो गर्न सक्छ, भोलि चाहिँ नि तिमी यता पसल जाने बेलामा मलाई कल गर, म त्यहाँ ल्याइदिउँला नभए है।
ल हस्, ल्याउनु पर्ने। तपाईँ ठ्याक्कै त्यो एउटा नर्सरी रहेछ नि त्यो टर्निङमा तल झर्दाखेरि, वडा नम्बर 1 कार्यालय, वडा नम्बर 1 को कार्यालय छ नि।
त्यहाँ नि अँ थाहा छ, ती नजिकै हो मेरो, ती नजिकै हो। म कृष्ण मन्दिर आए नि हुन्छ, म कृष्ण मन्दिर आउला, मलाई हिँड्दै घरबाट हिँड्ने बेला फोन गर न, म त्यहाँ आइहाल्छु कृष्ण मन्दिर, म हिँड्दै आउँछु नि त्यहाँ है।
त्यो गर्नु होला भोलि 9 बजे। हस् हस्, हुन्छ हुन्छ, हस्, नमस्कार।
ए हस्, नमस्कार, ल धन्यवाद।
ल सबैजनालाई नमस्कार।
आज चाहिँ नि एकदम पक्का अभिभावक चाहिँ मान्छे आजको कार्यक्रममा चाहिँ भाग लिएकोमा हाम्रो रामकुमार कर्माचार्यलाई विशेष धन्यवाद। र भविष्यमा चाहिँ यसै हो, नेटवर्क बनाउने भनेको यसै गरी हो।
हस् सबैलाई।
अब किनभने एकले अर्कालाई चाहिँ के सहयोग गर्न सकिन्छ भन्ने नै कुरोबाट चाहिँ हामी कम्युनिकेसनमा आयौँ, यो ठिक छ। ल म अन्त्यमा रामबाबु दाईलाई चाहिँ आजको कार्यक्रम समापन, लेखकज्यूलाई र हाम्रो प्रस्तोतालाई धन्यवाद। दिदी आफ्नो सानो चाहिँ छोटो रिमार्क्स राखिदिनु अनुरोध गर्छु। दाईको खुलेको छैन। हजुर।
सबैलाई नमस्कार। आज एकदम सान्दर्भिक पुस्तक अभिभावक शिक्षा विषयमा चाहिँ नि अब हाम्रो मित्र धीर भण्डारीज्यूले लेख्नुभएको भुँडी पुराणबाट प्रकाशन भएको पुस्तकबारे छलफल भयो। मैले पुस्तक पढ्न त पाएको छैन, तर छलफलबाट यो पुस्तक निकै उपयोगी हुने चाहिँ नि मलाई लाग्यो। अब यहाँ ध्रुव नेपालबाट चाहिँ नि पुस्तकबारे भयो, अरू साथीहरूले चर्चा भयो, अनि अरू साथीहरूले पनि यसमा जिज्ञासाहरू राख्नुभयो। सबैलाई चाहिँ नि धन्यवाद छ। अब अभिभावक शिक्षा अहिले चाहिँ साह्रै चाहिँ नि महत्त्वपूर्ण छ। मैले चाहिँ नि कसरी बुझेँ भनेदेखि त्यो किताब नपढे पनि हामीहरू चाहिँ नि धेरै पहिला पनि यो बारेमा चर्चा भएको थियो कि हामीहरू चाहिँ नि विद्यालय धेरैको बुझाइमा छोराछोरीलाई महँगो स्कुलमा पढ्न पठाएपछि, बोर्डिङमा पढ्न पठाएपछि अथवा विद्यालयमा पठाएपछि सबै जिम्मा शिक्षकले लिनुपर्छ भन्ने किसिमको मान्यता। अनि विद्यार्थीले राम्रो गरेन भने तर अभिभावकको चाहिँ नि भूमिका चाहिँ नि पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। भारतको पूर्व राष्ट्रपतिले चाहिँ नि एपीजे अब्दुल कलामले चाहिँ नि के भन्नुभएको छ भनेदेखि दुईजनाको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुन्छ राष्ट्र निर्माणमा, किनभने भोलि बालकहरू नै गएर भोलि चाहिँ देशका चाहिँ नि जिम्मेवार पदमा पुग्छन्। त्यसमा चाहिँ नि एउटा शिक्षक, एउटा चाहिँ उनको आमा भनेको अभिभावक होइन। खास गरिकन बच्चाले धेरै चाहिँ नि सङ्गत गर्ने, धेरै नजिक हुने भनेको आमा बुवा हो। अब उहाँहरूले चाहिँ बच्चाको बारेमा सही कुरा चाहिँ सिन्चित गर्न सक्नु भएन भने पछि गएर सानैमा चाहिँ त्यो बेलामा चाहिँ सिन्चित गर्न सक्नु भएन भने कतिपय कुराहरू त्यो सिन्चित गर्न अलिक पछि भएपछि सिन्चित गर्न धेरै गाह्रो हुन्छ। त्यसकारण चाहिँ नि सानैमा बच्चाहरूलाई अभिभावकले, अब शिक्षकको पनि भूमिका त्यत्तिकै महत्त्वपूर्ण छ, तर शिक्षकभन्दा पहिला घरमै चाहिँ नि बच्चाहरूलाई हामीले सिकाएर, हामीले आफ्नै अनुभवमा पनि बाबुआमाले सिकाएका बच्चाहरू कति सभ्य सुसंस्कृत चाहिँ नि हुन्छन्। तर उमेर बढ्दै जाँदा बाबुआमासँग सँगै हुने र सानैबाट सिकाउने र पछि स्कुलमा गइसकेपछि अथवा अरूसँग धेरै घुलमिल भइसकेपछि गर्दाखेरि चाहिँ नि केही कठिन हुने हुनाले अभिभावकले जान्नु र अभिभावकले चाहिँ नि उनीहरूलाई सही तरिकाबाट सिकाउनु साह्रै महत्त्वपूर्ण छ। कैयौँ कुराहरू चाहिँ नि नजानिकन, माने धेरै नभनिकन पनि व्यवहारबाट बच्चाहरूलाई सिकाउन सकिन्छ। त्यसले गर्दाखेरि अभिभावकले यो पुस्तक धेरै उपयोगी होला भन्ने मलाई लाग्छ। किनभने अभिभावकले तिमीले यस्तो गर्नुपर्छ नभनिकन आफ्नो व्यवहारबाट चाहिँ नि देखाउन सक्ने, बडा चाहिँ नि जेन्टली बच्चाहरूलाई चाहिँ नि सिकाउन सक्ने अवस्था अवसर हुन्छ। त्यसैले गर्दाखेरि एउटा असल राष्ट्रको निर्माणमा अभिभावकहरूको भूमिका महत्त्वपूर्ण हुने हुनाले उहाँहरूलाई कसरी चाहिँ नि त्यो सही बाटोमा, बच्चाहरूलाई सही बाटोमा ल्याउने, उनीहरूलाई चाहिँ कसरी चाहिँ नि उनीहरूका जिज्ञासा कसरी चाहिँ ह्यान्डल गर्ने, होइन, उनीहरूसँग कस्तो व्यवहार गर्ने, कसरी सिकाउने भन्ने कुराले चाहिँ नि धेरै महत्त्वपूर्ण भूमिका राख्छ भन्ने मलाई लाग्छ। र यसै विषयको सेरोफेरोमा आज भएको छलफल धेरै महत्त्वपूर्ण रह्यो, उपयोगी रह्यो र यसमा सहभागी हुनुहुने सबैजना साथीहरूलाई र नयाँ साथीहरू जो आउनुभयो उहाँहरू पनि भविष्यमा फेरि काँसिनुहुन्छ हामीसँग र यो कार्यक्रमहरूमा पनि प्रस्तुति गर्नुहुनेछ भन्ने मलाई विश्वास राख्दै आजको कार्यक्रमको लागि धन्यवाद र यसको व्यवस्थापनमा लाग्नुहुने सुवर्णजी अनि हाम्रो अम्बा सर र सबै साथीहरूलाई हार्दिक आभार व्यक्त गर्दै मेरो कुरा यहीँ टुङ्ग्याएँ। हस्, धन्यवाद।
हस् नमस्कार। हस् नमस्कार, सबैलाई नमस्कार। शुभरात्रि।
शुभरात्रि।